मुक्ति पाइन्छ, राम्रो काम गर्नुपर्छ, असल काम गर्नुपर्छ, यही हो धर्म, यसैमा परमेश्वर खुसी हुन्छन्, के को अर्को धर्मको चाहियो, के ईश्वर चाहियो, उद्धार यही छ। यो मान्छेले गर्ने संसारको तर्क हो, फिलोसफिक तर्क हो यो चाहिँ। जसरी एउटा तत्त्वमा, इलिमेन्टमा त्यहाँनिर चाहिँ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन छन्। भावनामा त इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हुँदैनन् नि। त्यहाँनिर इलेक्ट्रोनहरूको बिचमा चाहिँ घर्षण भयो, त्यहाँनिर चार्जहरूको बिचमा घर्षण भयो भने भावनामा के को हुन्छ त्यस्तो? भावनामा पनि त्यो कुरा हुन्छ र त्यो कुरालाई यहाँ ल्याएर मिलाउनु अनि सरसर्ती हेर्दाखेरि त्यहाँको कुरा ठ्याक्कै यहाँ मिलाएर चाहिँ भौतिकवादी दर्शनलाई चाहिँ यसरी अगाडि चाहिँ सारिन्छ। तर यो चाहिँ शब्दजाल बाहेक अरू के पनि होइन। त्यहाँनिर अलिकति कुरा मात्रै घुमेर बुझिहाल्यौँ भने बस रिजेक्ट गर्न मन लागिहाल्छ। अरे ठिकै छ, एफी अर्थात् फलाममा चाहिँ, फलाम तत्त्वमा चाहिँ यी सबै कुराहरू पाइन्छन् भने भावनामा भन्नेको कुरो, भावनाको सबैभन्दा सानो कणलाई के भनिन्छ? त्यसलाई विच्छेदन गर्न सकिन्छ? मायालाई विच्छेदन गर्न सकिन्छ? या दयालाई विच्छेदन गर्न सकिन्छ? रिसलाई विच्छेदन गर्न सकिन्छ? अनि रिसको सबैभन्दा सानो अणुको नाम के हो? अनि त्यसमा पनि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनहरू हुन्छन्। बस म यो कुराभन्दा धेरै लम्बिएर जान चाहिनँ यो विषयमा। यसै कारण यस्ता किसिमका कुराहरू आवश्यक छैनन्। उद्धारको कुरा प्रस्तुत गर्नको निम्ति ती सूक्ष्म तत्त्व, फिलोसफी ज्ञानको आवश्यकता छैन। मैले पहिल्यैदेखि भन्दै गरेको छु, उद्धारको विषयमा पुरुषभन्दा पनि स्त्रीहरू अझै धन्यवादी हुनुपर्छ भनेर क्या। किन भन्दाखेरि असम्भवलाई सम्भव बनाइएको छ। असम्भव पुरुषको निम्ति पनि थियो, तर त्योभन्दा बढी असम्भव चाहिँ शैतानले स्त्रीको निम्ति बनाइदिएको थियो। किनभने पहिला स्त्रीलाई पापमा गिराउनको निम्ति शैतान सफल भएको थियो। स्त्री चाहिँ लसद्वारा पापमा गिरेकी थिइन् भने आदम चाहिँ एफेक्सनद्वारा पापमा गिरेको थियो। अभिलाषा गर्भभित्र पाप जन्माउँछ, त्यसले मृत्यु ल्याउँछ, तर एफेक्सन गर्भवती भएर पाप जन्माउने त्यसले मृत्यु ल्याउने विषयमा बाइबलमा बताइएको छैन कि प्रभु यीशु मसीहमा परमेश्वरको जुन पनि उद्धारको प्रबन्ध गर्ने जुन अनादि पर्पोज थियो, त्यो कुरालाई परमेश्वरले विभिन्न रूपमा त्यो नक्सामा देखाउँदै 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 ल्याउनु भयो र कालान्तरमा यो कुरा प्रकट गर्नुभयो। त्यसो भने सारा संसारका सब मान्छे जाति अब नअल्मलिकन उद्धार भनेको येशूमा मात्रै छ। यो सारा संसारका सब मान्छे जातिको निम्ति परमेश्वरले गर्नुभएको प्रबन्ध हो भन्ने कुरामा नअल्मलिकन एकदम कन्फिडेन्सको साथमा हे प्रभु येशू मसीह म पापी हुँ भनेर स्वीकार्नको निम्ति तयारी हुनुपर्छ। त्यसै कारण म चाहन्छु र तपाईँ हामी सबै चाहनुपर्छ कि परमेश्वरको वचन हामी जब सुन्छौँ यसलाई एकदमै ध्यान दिएर सुन्नुपर्दछ अनि यसलाई अलिकति हामीले गौर गरेर सुन्नुपर्छ। त्यसमा जतिजना हामीसँग जोडिनु भएको छ कृपया अन्य कुनै पनि कुराले तपाईँलाई डिस्टर्ब नगरोस्। रोमीको पुस्तक चाहिँ एउटा डेफिनेट टिचिङ हो। जब रोमीको पुस्तकलाई हामी एकदमै गहिराइमा अध्ययन गर्छौँ तब उद्धारको विषयमा, छुटकाराको विषयमा, परमेश्वरको हामी प्रतिको प्रबन्धको विषयमा, न्यू टेस्टामेन्टको विषयमा अथवा नयाँ नियमको शिक्षाको विषयमा, प्रभु यीशु मसीहमा तय गरेको उद्धारको विषयमा, यी यावत विषयमा तपाईँ हामी कन्फ्युजमा रहँदैनौँ। त्यहाँनिर सबै किसिमका कन्फ्युजनहरू हटेर जान्छन् जब तपाईँ हामीले यी कुराहरूलाई चाहिँ ध्यान दिन्छौँ। त्यसै कारण म रिक्वेस्ट गर्दछु तपाईँ हाम्रो ध्यान चाहिँ विशेष वचन बुझ्नुप्रति विशेष होस्। परमेश्वरको वचन बुझेनौँ भने अरू धेरै आकर्षक कुराहरूबाट हामीले आत्मिक मनोरञ्जन प्राप्त गरे तापनि हाम्रो आत्मिक उन्नति भएको हुँदैन। हुनसक्छ तपाईँ हाम्रा विचार र हाम्रो भावनाले धेरै यस्ता कुराहरूको उत्कट इच्छा र चाहना राख्दछ र तपाईँ हामीले त्यस्ता त्यस्ता कुराहरू सुन्ने र त्यस्ता त्यस्ता कुराहरूतिर हाम्रो मन जाने, मन बहलाउने कुराहरू हाम्रो भित्री एउटा के अरे एउटा पनले मागिरहेको हुन्छ। तर यी सबै कुराहरूलाई तपाईँ हामीले तिरस्कार गर्दै आज परमेश्वरको वचनलाई बुझ्ने एउटा इन्टेन्सन, एउटा चाहना भित्रबाट जागृत भयो भने मात्रै हामीले केही आत्मिक उन्नति गर्ने मौका हामीले पाउँदछौँ। यसै कारणले वचनलाई एउटा ऱ्यान्डमली हेर्नु एउटा कुरा हो, तर यसको वास्तविक सिरियल डक्ट्रिनलाई बुझ्नु त्यो अति आवश्यक कुरा हो। यतिखेर मैले एउटा सिरियल डक्ट्रिनको कुराहरू गर्दै गर्दा एउटा ऱ्यान्डमली गरिने जुन पनि टिचिङहरूलाई मैले इन्कार गरेको होइन।
रेन्डमली आएका परमेश्वरका वचनहरू जो छुटपुट तवरले हाम्रा निम्ति आवश्यक हुन्छन्, कहिले कुन कुनाबाट कहिले कुन कुनाबाट यी आवश्यक हुन्छन्। अनि हामीलाई एकै प्रकारको परमेश्वरको वचन हुँदैन। परमेश्वरको वचनलाई धेरै तरिकाले हामीले परमेश्वरको वचनबाट निहार्छौँ। कतिपय परमेश्वरको वचन हुन्छ हामीलाई प्रभुमा हुर्काउन बढाउनको निम्ति एउटा गोठालाको काम, एउटा गोठालापनको म्यासेजहरू हामीमा आउँछन्। त्यो कोही समयमा हामीले त्यसरी नै परमेश्वरको वचनलाई हेर्छौँ र कसैलाई परमेश्वर त्यसरी प्रयोग गर्नुहुन्छ, जसलाई परमेश्वरले जुन गिफ्ट दिनुभएको छ। एउटै व्यक्तिलाई एउटै गिफ्ट दिनुभएको हुन्छ भन्ने कुरा त होइन, प्रायः त्यस्तै हुन्छ। तर कतिपय व्यक्तिहरूलाई परमेश्वरले अरू एक्स्ट्रा गिफ्टहरू पनि दिनुभएको हुन्छ। तिनीहरूलाई दिनुभएको हुन्छ जसले 5वटा तोडालाई 10 कमाएर स्याबासी प्राप्त गरेका हुन्छन्। तिनीहरूले अर्कोले नकमाएका तोडाहरू पनि कमाउनको निम्ति तिनीहरूले चाहिँ फेरि अर्को सौभाग्य पाउँछन्। यो बाइबलबाटै हामीले यो कुरालाई स्पष्ट हामीले देख्दछौँ। कतिचोटि इभान्जलिजम अर्थात् एउटा बाइबलको एउटा रहस्य, सुसमाचार रहस्यका विषयमा परमेश्वरका वचनहरू हुन्छन्, यिनीहरू पनि ऱ्यान्डमली आउन सक्छन् है, या सिरियल पनि आउन सक्छ। हामीले त्यस कुरालाई पनि यो सुसमाचारका पुस्तकमा धेरै कुराहरू हामीले हेरिसकेका छौँ। अनि परमेश्वरले कसैलाई त्यसरी प्रयोग गर्नुहुन्छ। अनि कतिचोटि कतिको निम्ति त्यो आवश्यक हुन्छ, त्यो दिन उनीहरूलाई त्यो वचनले टच गर्छ। अनि उनीहरूले चाहिँ आज त वचन साह्रै राम्रो आयो भनेर उनीहरूले भन्ने गर्छन्। अर्काको निम्ति त्यो राम्रो भइरहेको, अर्काको निम्ति त्यति हृदयस्पर्शी भइरहेको हुँदैन, किनभने उसको निम्ति त्यो दिनको त्यो निड थिएन। अनि कतिले भन्छ फलानुले त त्यति राम्रो म्यासेज ल्याउँदो रहेनछ। यो कुरा किन त्यस्तो कुरा आउँछ भन्दाखेरि सधैँ सबै म्यासेन्जरलाई परमेश्वरले सधैँ एकदमै सबैको हृदयलाई सधैँ टच गर्ने म्यासेज दिनुहुन्न। त्यहाँनिर केही त्यस्ता व्यक्तिहरू छन् जसको हृदयलाई टच गर्नुपर्ने म्यासेज थियो, त्यो म्यासेज अरू धेरैका निम्ति थिएन टच गर्नको निम्ति, त्यसै कारण उनीहरूको निम्ति त्यति हृदयस्पर्शी भएन। तर कतिको निम्ति त्यो एकदम हृदयस्पर्शी भयो, किनभने त्यो आवश्यकता त्यही नै थियो। र कतिले चाहिँ एकदम प्रोफेसी ल्याइरहेका हुन्छन् परमेश्वरको वचनबाट, ताकि उनीहरूका भित्री गोप्य लुकेका पापहरू उनीहरूले देख्न सकुन् अनि उनीहरूले आफ्नो वास्तविक हालतलाई देखेर उनीहरूले पश्चाताप गर्न सकुन्। अनि जसको जीवनमा त्यस्ता किसिमका लुकेका पापहरू छैनन् उनीहरूको निम्ति त्यो हृदयस्पर्शी वचन नहुन सक्छ। तर जतिले आफ्ना जीवनमा लुकेका गल्तीहरू छन् तिनीहरू देखिन्छन्, उनीहरूको निम्ति एकदम त्यो वचन चाहिँ हृदयस्पर्शी हुन सक्छ र त्यो दिन त्यो उनीहरूलाई त्यो वचनले चाहिँ टच गर्दछ। त्यसमा कुन दिन कुन वचनले हाम्रो हृदयलाई टच गर्छ हामीलाई थाहा छैन। त्यसमा परमेश्वरलाई बोल्नको निम्ति अनुमति दिनुपर्छ हामीले। अनि परमेश्वरका सबै ती परमेश्वरका दासहरू जसलाई परमेश्वरले हामी कहाँ जुन म्यासेज लिएर प्रकट गर्न चाहिरहनु भएको छ त्यस कुराको निम्ति पनि हामीले प्रार्थना गर्नुपर्छ है। हामीले यहाँनिर कहिले पनि व्यक्ति हेर्नु अनि कुन व्यक्तिले दिँदैछ भन्ने कुराहरूमा हामी त्यति अल्झिनु हुँदैन। केही त्यस्ता परिस्थितिहरू बाहेक, त्यस्ता हुँदैनन् भन्ने कुरा त होइन, हुन्छन्, तर केही त्यस्ता परिस्थितिहरू बाहेक हामीले एउटा समग्र रूपमा चाहिँ हेर्न हुँदा, समग्र रूपमा हामीले स्टडी गर्दाखेरि हामीले त्यसरी हेर्नु हुँदैन। यो चाहिँ एउटा साधारण मैले परमेश्वरको वचनप्रति लगाउनु पर्ने ध्यानको विषयमा थोरै कुराहरू मैले चाहिँ यहाँनिर बताएको हुँ। त्यसै कारण म चाहन्छु र तपाईँ हामी सबै चाहनुपर्छ कि परमेश्वरको वचन हामी जब सुन्छौँ यसलाई एकदमै ध्यान दिएर सुन्नुपर्दछ अनि यसलाई अलिकति हामीले गौर गरेर सुन्नुपर्छ। त्यसमा जतिजना हामीसँग जोडिनु भएको छ कृपया अन्य कुनै पनि कुराले तपाईँलाई डिस्टर्ब नगरोस्। अब हामीले यहाँनिर 3 अध्यायबाट हामीले 3 अध्यायको कुरा हामीले अगाडि हेरेका थियौँ। त्यहाँनिर कसरी सबै मान्छेहरूलाई यो कुराको एहसास हुनुपर्छ कि उनीहरू पापी हुन्, एउटा बोध हुनुपर्छ भन्ने विषय 2 अध्यायमा हामीले हेरिरहेका थियौँ। 3 अध्यायमा त्यहाँनिर कुनै पनि डिफ्रेन्स छैन। त्यहाँनिर सबै मान्छेहरू, त्यहाँनिर अन्य जातिहरू पनि यहुदीहरू पनि सबैलाई सबै पापको अन्दरमा छन्। अनि व्यवस्था को बन्धनबाटको जुन पनि छुटकाराको विषयमा पनि कति कुराहरू हामीले त्यहाँनिर हेरेका थियौँ। अनि विश्वासद्वारा धर्मी तुल्याउने विषयमा पनि हामीले कति कुराहरू हेरेका थियौँ। कति कुराहरू यी अध्यायहरूमा रिपिट भइरहेका छन्, किनभने यो रिपिट चाहेर गरिएको होइन, यहाँनिर आवश्यक नै थियो ती कुराहरू। छुट्टै प्रसङ्गमा फेरि सेम कुरा चाहिँ रिपिट हुन्छ। किन रिपिट हुन्छ भन्दाखेरि त्यो उद्धारको रहस्य अझै पनि क्लियर होस् भनेर है। हामी त्यसै कारण यो सुरुका कुराहरूलाई नै हेरिरहेका छौँ यी दुई तिनवटा अध्यायमा। यो तयारीको विषयमा एउटा व्यक्ति जब पापी अवस्थाको बोध हुन्छ, त्यति मात्रै भएर हुँदैन कि उसले व्यवस्थाबाट छुटकारा पाउन सक्दैन कि व्यवस्थाका कामहरूले मान्छे धर्म मुक्ति पाउन सक्दैन। अनि यो प्रबन्ध सबै मान्छे जातिका निम्ति हो। व्यवस्था के का निम्ति थियो भन्ने विषयमा थोरै कुराहरू हामीले अघिल्लो अध्यायमा स्टडी गरेका छौँ है। अनि खतनाको विषयमा पनि थोरै हामीले चाहिँ ती कुरालाई टच गरेका छौँ है। विश्वासद्वारा धर्मी तुल्याइने विषयमा पनि हामीले टच गरेका थियौँ। 4 अध्यायमा प्राय प्राय यिनै कुराहरूलाई रिपिट गरिएको छ, तर छुट्टै पेन्टिङ गरिएको छ यहाँनिर चाहिँ। त्यसै कारण म केही कुराहरू, पहिलो कुरा म तपाईँको बिचमा एउटा पोइन्ट त्यो टक्राउन चाहन्छु। त्यो कुरा के हो भन्दा हुँदै जुन पनि अब्राहमको विषयसँग सम्बन्धित कुरा छ हो। हामीले डाइरेक्ट एउटा समष्टिगत शिक्षाको विषयमा हामीले हेऱ्यौँ। उद्धारको एउटा रहस्यमा तपाईँ हामी आइपुग्नको निम्ति एउटा व्यक्तिले उद्धार मुक्ति पाउनको निम्ति ऊ कस्तो किसिमको अवस्थामा आउनुपर्छ, एउटा मरेका कामहरूबाटको पश्चाताप भन्ने ठाउँमा ऊ आइपुग्नुपर्छ। अनि अब तपाईँ हामीले उद्धार मुक्ति पाउनको निम्ति म पापी हुँ भन्ने कुराको बोध हुनुपर्छ। अनि व्यवस्थाद्वारा होइन, प्रभु यीशु मसीहमा छुटकारा छ भन्ने विषयको तपाईँ हामीमा बोध हुनुपर्छ। प्रभु यीशु मसीह हाम्रा पापहरूको निम्ति मर्नुभएको, गाडिनुभएको, बौरी उठ्नुभएको भन्ने कुराको जानकारी हामीलाई हुनुपर्छ। स्वर्गको मुनि मानिसहरूको बिचमा अर्को नाम दिइएको छैन, प्रभु यीशु मसीहमा मात्रै मुक्ति छ भन्ने कुराको तपाईँ हामीलाई जानकारी हुनुपर्छ। अनि कुनै पनि मान्छेका कर्महरूद्वारा छुटकारा छैन भन्ने विषयको जानकारी हामीमा हुनुपर्छ। आत्माको खतना हुनुपर्छ भन्ने विषयमा तपाईँ हामीलाई जानकारी हुनुपर्छ। ती सबै कुराहरू हुँदा हुँदै पनि त्यहाँनिर अर्को विषय चाहिँ के छ भन्दा हुँदै एउटा गौर गरेर आजको पाठमा तपाईँ हामीले बुझ्नुपर्ने विषय के छ भन्दा हुँदै किन भन्ने प्रसङ्गमा किन व्यवस्थाबाट मुक्ति छैन, किन अनुग्रहमा मुक्ति छ है, किन विश्वासद्वारा मुक्तिको प्रबन्ध भयो, यसको विषयमा केही प्रुफहरू दिइएको छ। यहाँनिर अब्राहमसँग टच भएका केही कुराहरूलाई आज तपाईँ हामीले अध्ययन गर्नेछौँ है। अब्राहम जसको विषयमा तपाईँ हामी जान्दछौँ र रोमीको पुस्तकमा अनि अरू पुस्तकमा नि हामीलाई चाहिँ एकदम डिक्लेयर गरिएको छ, मुक्ति पाएका जनहरू जो अब्राहमका सन्तान हुन् उनीहरूलाई अब्राहमका सन्तान भनेर चाहिँ के गरिएको छ, बताइएको छ। जतिले विश्वास गरेका छन् उनीहरू अब्राहमसँगै, उनीहरू चाहिँ अब्राहमका सन्तान के गर्छन्, उनीहरू चाहिँ ठहरिन्छन् है। धर्मी अब्राहमसँगै उनीहरू चाहिँ धर्मी ठहरिन्छन् अनि उनीहरू अब्राहमका सन्तान कहलिन्छन्। अनि यहाँनिर भनेको छ 16 पदलाई हामी एकचोटि त्यो 16 पद पढ्नेछौँ, पछि पनि यसलाई केही कुरा ध्यान दिनको निम्ति पहिला हामी त्यहाँनिर हेर्न गइरहेका छौँ। यसलाई पढ्नुहोस् त, त्यो एउटा पद बुझ्नको निम्ति कि हामी कसरी अब्राहमका सन्तान भनिएको छ यो विषयलाई मात्रै यहाँनिर मैले पहिलो हेर्न खोजिरहेको छु।
यसै कारण यो अनुग्रह अनुसार होस् भनेर विश्वासद्वारा दिइएको हो।
हजुर, विश्वासद्वारा दिइएको हो,
यसरी यो प्रतिज्ञा सबै सन्तानका निम्ति पक्का हुन्छ,
सबै सन्तानका निम्ति यो प्रतिज्ञा चाहिँ पक्का हुन्छ,
व्यवस्थाबाटका सन्तानका निम्ति मात्र होइन,
व्यवस्थाबाटका सन्तानका निम्ति मात्रै होइन।
तर अब्राहमको विश्वासका सन्तानका निम्ति पनि, जो हामी सबैका पिता हुन्।
अनि जो हामी सबैका पिता हुन्, हामी सबैका पिता, अब्राहमलाई यहाँनिर भनिएको छ जो हामी सबैका पिता हुन्। अब एउटा बिचको अलिकति यहाँनिर बिचको अलिकति कुरालाई म निकालेर एउटा सरसर्ती एउटा नक्सा म तपाईँलाई देखाउन चाहन्छु। त्यो कुरा चाहिँ उत्पत्तिदेखि तपाईँ सरर जानुभयो भने नुहको समयमा पुग्नुहुन्छ। नुहको समयदेखि सरर तपाईँ अगाडि बढेर जानुभयो भने तपाईँ अब्राहमको समयमा पुग्नुहुन्छ। अनि त्यो समयसम्ममा नुहमा धर्मी फेला परेका, नुहलाई पनि धर्मी भनिएको छ, तर अब्राहमसँगको धार्मिकताको जुन पनि सम्बन्ध र नुहसँगको सम्बन्धको व्याख्यान चाहिँ फरक छ। तर धार्मिकताको सम्बन्धमा हामीलाई नुहका सन्तान भनिएन, हामीलाई अब्राहमका सन्तान भनियो, किनभने अब्राहमसँग यो विशेष भविष्यवाणी छिपेको छ। जब हामी अब्राहममा पुग्छौँ त्यसपछि हामी एकैचोटि अब्राहमबाट फड्को मारेर हामी येशू मसीहमा जब आइपुग्छौँ, हामीलाई कहाँ कुन चाहिँ परमेश्वरको त्यो पदले, कुन चाहिँ बाइबलका कुन खण्डले हामीलाई फड्को मार्न सिकाउँछ? म तपाईँलाई सरसर्ती नयाँ नियममा एउटा पद देखाउँछु। त्यहाँनिर बिचको अब्राहम उत्पत्तिको पुस्तकदेखि एकैचोटि फड्को मारेर मत्तीको पुस्तकमा आएको नक्सालाई म तपाईँको अलिकति कुरा म देखाउँछु। यसको मतलब हामी त्यसरी नै फड्को मारौँ, बिचको कुरालाई छोडिदिउँ भनेको होइन। अन्डरस्ट्यान्डको निम्ति, विश्वासको अन्डरस्ट्यान्डको निम्ति त्यसो गर्नु आवश्यक छ।
सधैँको निम्ति होइन, यो अन्डरस्ट्यान्डको लागि मात्रै है। यो आवश्यक छ, यो कुरा बुझ्नको निम्ति त्यो कुरा चाहिँ आवश्यक छ। हिब्रूको पत्रीमा आउनुहोस् कृपया। त्यहाँनिर हामीले एउटा खण्ड पढ्छौँ 7 अध्यायमा, त्यसको सम्पूर्ण व्याख्यान होइन, थोरै कुराहरू एउटा हामीलाई यो परमेश्वरको वचनले देखाएको कुराको विषयमा हामी यहाँनिर देख्दछौँ। यहाँनिर 1 र 2 पदलाई पढ्नुहोस् त कृपया।
किनकि यही मल्कीसेदेक शालेमका राजा, सर्वोच्च परमेश्वरका पुजारी, जसले राजाहरूलाई मारेर फर्किरहेका अब्रामलाई भेटे र तिनलाई आशिष दिए, उनैलाई अब्रामले सबै थोकको दशौं अंश पनि दिए। नामको अर्थअनुसार उनी पहिले धार्मिकताका राजा र त्यसपछि शालेमका राजा अर्थात् शान्तिका राजा पनि हुन्,
अनि तल्लो पद पनि।
जो बिना पिता, बिना माता, बिना वंशका छन्, जसका न दिनहरूको सुरु छ न जीवनको अन्त, तर परमेश्वरका पुत्र जस्तै तुल्याइए, उनी निरन्तर पुजारी भएर रहन्छन्।
हजुर, हजुर, यहाँनिर एकैचोटि अब्राहम कहाँ भेट्न आएका मल्कीसेदेकको विषयलाई लिएर त्यो कुरालाई फड्काएर प्रभु येशू मसीहमा ल्याइएको छ। बीचको व्यवस्थाको कुरा त्यहाँनिर साइलेन्ट छ। अब यसै कारण यो अन्डरस्ट्यान्डमा आउनको निम्ति तपाईँ हामी अब्राहमबाट सिधै नयाँ नियममा फड्को मार्छौँ। अनि मैले जहिले यो कुरालाई बताउनु मनपर्छ मलाई कि अब्राहमको सवाल आउँदा बित्तिकै अब्राहम चाहिँ पुरानो नियम होइन, नयाँ नियमसँग जोडिएका मान्छे हुन्। यद्यपि अब्राहमको समयमा नयाँ नियम संसारमा आइपुग्नु लगभग 4000 के अरे 1500 भन्दा माथिको समय थियो, 1500 वर्षभन्दा माथिको समय थियो प्रभु येशू मसीह संसारमा प्रकट हुनको निम्ति, अथवा 1700 समथिङ भनौँ, त्यस आसपासको समय, त्यहाँदेखि 2000 सम्मको समय, के अरे नुहदेखि अब्राहमसम्म, आदमदेखि नुहसम्म 2000 वर्षको सालाखाला राखिदियौँ भने एउटा सर्फेसली मात्रै, तर भित्री रहस्य त धेरै गहिरा छन्। अनि त्यहाँदेखि अब्राहमसम्मको जुन पनि समय छ, त्यसलाई त्यहाँनिर पनि हामीले त्यसरी समय छुट्यायौँ भने हुनसक्छ त्यहाँनिर धेरै समय बितेर गएको छ। 1700 त मोसाको समयको कुरा मैले गरेँ, माफ गर्नुहोस्, त्योभन्दा अगाडि 2000 वर्षभन्दा माथिकै कुराहरू त्यहाँनिर हामी देख्दछौँ है। अनि त्यहाँबाट यता हामीले हेऱ्यौँ भने कसरी चाहिँ अब्राहममा परमेश्वरले नयाँ नियमको रहस्यलाई चाहिँ प्रकट गरिदिनु भयो। अनि उनी कहाँ परमेश्वरले भविष्यमा गर्नुहुने कार्यको त्यहाँनिर प्रस्तुति एउटा प्रकाशमा परमेश्वरले त्यहाँनिर चाहिँ गरिदिनु भयो है। अनि अब्राहमद्वारा जुन इसहाकको जन्म भयो, इसहाकको जुन पनि बलिदानको केसमा हामीले यो कुरालाई एकदम छर्लङ्गै देख्छौँ। त्यहाँनिर प्रभु येशू मसीहको नक्सा छ। यो 22 अध्यायको कुरा मैले गर्दैछु उत्पत्तिको पुस्तक है। 15 अध्यायमै तपाईँ हामीले त्यहाँनिर हेऱ्यौँ भने उनका जुन पनि सन्तानको कुरा त्यहाँनिर भविष्यवाणी गरियो, अनि यस कुरालाई चाहिँ अब्राहमले विश्वास गरे, अनि यो चाहिँ अब्राहमका निम्ति धार्मिकता गनियो, इम्प्युटेड राइचसनेस भन्ने शब्द प्रयोग गरिएको हुनुपर्छ। यहाँ हुनु रोमीको पुस्तकमा त्यो प्रयोग गरिएको छ, उत्पत्तिमा के प्रयोग गरिएको छ आउनुहोस् त। उनी धर्मी कहलाइए। 15 अध्याय उत्पत्तिको पुस्तक। जब यो कुरालाई उनले विश्वास गरे, यो उनका निम्ति के गरियो? धार्मिकता गनियो। काउन्टेड भन्ने शब्द प्रयोग गरिएको रहेछ। 6 पदलाई पढ्नुहोस् त।
अनि उनले परमप्रभुमाथि विश्वास गरे अनि उहाँले यो कुरा उनका निम्ति धार्मिकता ठहराउनुभयो।
हजुर, धार्मिकता ठहराउनु भयो। यो इम्प्युटेड अर्थात् इम्प्युटको सेनोनिम शब्द जस्तै यो काउन्ट भन्ने कुरा चाहिँ पुरा अर्थ त दिँदैन, तर रोमीको पुस्तकमा चाहिँ एकदमै लेखिएको छ कि इम्प्युट भन्ने शब्द, यो शब्द लगभग बाइबलमा 14 पटक प्रयोग गरिएको रहेछ, अनि रोमीको पुस्तकमा मात्रै 7 पटक प्रयोग गरिएको छ। त्यसमा पनि 4 अध्यायमा चाहिँ 6 पटक प्रयोग गरिएको छ यो शब्द। 4 अध्यायमा 6 पटक, 5 अध्यायमा 1 पटक, अनि त्यसपछि तल गएर हुनसक्छ तिमोथीको पत्रीमा चाहिँ 1 पटक, अनि पुरानो नियममा चाहिँ लगभग 5 पटक।
यो शब्द चाहिँ प्रयोग गरिएको रहेछ। केवलै 4 अध्यायमा मात्रै 6 पटक चाहिँ यो शब्द प्रयोग गरिएको रहेछ। यो इम्प्युट भन्ने शब्द, इम्प्युटेड अर्थात् यो चाहिँ बडो अर्थपूर्ण कुरा रहेछ। यो चाहिँ मान्छेको परिश्रममा निर्भर हुने कुरा रहेछ। यो चाहिँ गणना हुनु भन्ने शब्दसँग प्रयोग गरिएको छ है। यसै कारण यस कुरालाई अलिक मार्मिक रूपमा हामी चाहिँ हेर्नेछौँ। यहाँनिर पहिला चाहिँ अब्राहमको विषयमा चाहिँ म त्यहाँनिर केही कुरा तपाईँलाई बताउन गइरहेको छु। अब्राहम जो चाहिँ धार्मिकतामा पिता ठहरिए र सबैभन्दा पहिलो रूपमा हामीले उसलाई लिन्छौँ। नुह धर्मी हुन्, नयाँ नियमले आएर यो कुरा भनेको छ, तर उनको कुरा चाहिँ यो नयाँ नियमको धार्मिकतासँग जोडिएको विषयमा आएन है। तर अब्राहमको कुरा चाहिँ नयाँ नियममा जुन पनि प्रस्तुत गरेको धार्मिकतासित जोडिएको विषय हो। यस कुरालाई अलिक गम्भीर भएर तपाईँ हामीले बुझ्नुपर्छ, नत्र भने त तपाईँ हामी फेरि उद्धारको रहस्यलाई चाहिँ व्यवस्थासित जोडेर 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 हामीले फेरि बर्बाद गर्छौँ। सिकाउनेहरूले पनि त्यसरी नै बर्बाद गर्छौँ, सिक्नेहरूले पनि त्यसरी हामी बर्बाद हुन्छौँ। अनि के अरे बाइबलको कुरा कहिलेदेखि हामीलाई पढाउन थालेको, सिकाउन थालेको, बुझाउन थालेको, फेरि समस्याको जस्ताको तस्तै बल्झेर बसिरहेको अवस्था हुन्छ है। त्यसै कारण यहाँनिर स्पष्ट रूपले तपाईँ हामीले देख्नुपर्ने कुरा के छ भन्दाखेरि अब्राहमलाई जब हेर्दा बित्तिकै अब्राहमसँग चाहिँ जुन गाँसिएको जुन पनि परमेश्वरले अब्राहमलाई ठहराउनु भएको जुन पनि कुरा छ, त्यो कुराको जगमा चाहिँ नयाँ नियम चाहिँ स्थापित भएको कुरा हामी देख्दछौँ। त्यस डक्ट्रिनल जगमा है नयाँ नियम चाहिँ नयाँ नियमको वास्तविक उद्धार, विश्वास अनि अनुग्रहको जुन पनि आधार त्यहाँनिर चाहिँ स्थापित हुन्छ। एकैचोटि अब्राहमबाट चाहिँ हामी येशू ख्रीष्टमा आउँछौँ। अब बिचको व्यवस्था कति लामो पिरियडलाई एकछिनको निम्ति छोडिदिनुहोस्, एकछिनको लागि भन्दैछु मैले, क्लियर एकदम मिसअन्डरस्ट्यान्ड नगर्नु होला। अनि तपाईँ जब प्रभु यीशु मसीहको के अरे अब्राहमको छोरा इसहाकलाई अब्राहमको छोरा यीशु मसीहमा ल्याउनुहोस्, अनि त्यहाँनिर आएपछि अनि त्यहाँनिर फेरि एकाएक अब्राहमले उनलाई चाहिँ भेटी चढाएको कुरासित हामी जान्छौँ। 14 अध्यायमा गएपछि 14 अध्यायमा यो कुराको विषयमा बताइएको छ, जसले सबै कुराहरूको दशांश मल्कीसेदेकलाई दिए भनेर भनेको छ, जसको न बिना माता बिना पिता बिना वंश परमेश्वरका पुत्र जस्तै कहलाइएका भनेर प्रभु येशू मसीहसँग के गरेको छ, त्यो कुरालाई चाहिँ जोडिएको छ है। अब उसो अब्राहम विश्वासद्वारा धर्मी तुल्याइए भन्दा बित्तिकै त्यो एउटा व्यवस्था सुरु हुनुभन्दा अगाडिको एउटा व्यवस्था हामीले देख्दछौँ, जुन चाहिँ नयाँ नियमको लागि चाहिँ परमेश्वरले पहिल्यै भविष्यवाणी स्वरूप राखिदिनु भएको व्यवस्था हो यो चाहिँ, अर्थात् त्यो एउटा आधार हो यो चाहिँ। यसै कारण यहाँनिर किन पाउलले यो कुरा लेखिरहेका छन्, किन लेखिरहेका छन् भन्दाखेरि व्यवस्थाको विषयमा तिनीहरू कन्फ्युज नरहिरहन्, व्यवस्थाको विषयमा डिस्कस गरि नरहन्, व्यवस्थालाई माथि बढाउनको निम्ति तिनीहरूको तर्कलाई माथि नराखुन्। त्योभन्दा अगाडि तिनीहरूले अब्राहमको नाम लिन्छन् भने अब्राहममा पुगुन्, किनभने मोसाभन्दा पहिला अब्राहम हुन्। त्यसकारण हामी अब्राहमका सन्तान भनेर भन्छन् तिनै यहुदीहरू, तिनै व्यवस्थालम्बीहरू जसले हामीलाई मोसाका सन्तान भनेर भन्दैनन्, यद्यपि मोसालाई तिनीहरूले ठुलो मान्यता दिन्छन्, तर उनीहरूले आफैलाई चाहिँ मोसाका सन्तान भन्दैनन्। उनीहरूले आफैलाई कसका सन्तान भन्छन्? यहुदी इजरायलीले पनि अब्राहमकै सन्तान भनेर अब्राहमकै नाम लिन्छन्। किन अगाडि उनीहरूले आफूलाई नुहका सन्तान भन्दैनन्? किन होइनन् र? हो नि त। तर किन भन्दैनन् भन्दाखेरि प्रतिज्ञा चाहिँ नुहसित जोडिएको छैन, नुहमा प्रतिज्ञा नगरिएको होइन, त्यो छुट्टै विषयमा त्यो प्रतिज्ञा अन्तिमसम्म जोडिएको छ, नयाँ नियमसँग नै सम्बन्धित छन्, तर यस प्रसङ्गमा जोडिएको र पिता पुत्रको प्रसङ्गमा जोडिएको, उद्धारको प्रसङ्गमा जोडिएका यी जो डक्ट्रिनल प्रसङ्गमा जोडिएको कुरा चाहिँ त्यहाँनिर छैन। प्रतिज्ञा त छ, परमेश्वरले महान प्रतिज्ञा नुहमा गर्नुभएको छ, तर यहाँनिर अब्राहमसँगको जुन पनि प्रतिज्ञाको कुरा छ त्यो कुरा विशेष विशेष कुरा हो, जसो जब तपाईँ हामीले यस ठाउँमा हामीले बुझ्दछौँ। त्यसो अब्राहमसँग जुन पनि प्रतिज्ञा जोडिएको छ भने त्यो प्रतिज्ञाको डाइरेक्ट भागीदार बन्नको निम्ति धेरै मान्छेहरूले त्यसको निम्ति सङ्घर्ष गर्दछन्। यूहन्नाको सुसमाचार 8 अध्यायमा हामीले गएर हेऱ्यौँ भने यहुदीहरूले भलिभाँति दावा गरिरहेका छन् कि त्यो आशिष र ती प्रतिज्ञाहरूलाई उनीहरू चाहिँ जबरजस्ती आफूमा हत्याउन चाहन्छन् है। तिनीहरूको अल्प ज्ञानमा, तिनीहरूको चाहिँ आफ्नो लापरवाहीमा पनि तिनीहरूले त्यो कुराको सहारा लिन चाहन्छन्। संसारमा मान्छेहरूले यस्ता सैद्धान्तिक सहाराहरू अनि यस्ता वंशाणुगत सहाराहरू लिएर चाहिँ धेरै यस्ता किसिमका गल्तीहरू गरिरहेका हुन्छन् र त्यो सबै कुराहरू उनीहरूको आफ्नो कर्मद्वारा टुटिसकेको अवस्थामा पनि तिनीहरूले त्यो कुरालाई पक्रिबसिरहेका हुन्छन्। यो एउटा बडो गाह्रो कुरा हो।
यस कुराले तपाईँ हामीलाई पनि बार बार चाहिँ नघचघचाउने होइन। आज हाम्रो बिचमा पनि आक्रमण नगरेको विषय यो होइन। अझ त्यतातिर जाँदाखेरि हाम्रो यहाँनिर प्रसङ्गै अन्त्यतिर जान्छ है। अब हामी यहाँनिर आउँछौँ। यिनीहरूले के भनेका छन् भन्दाखेरि त हामी त अब्राहमका सन्तान हौँ। यहाँनिर उनीहरूले 8 अध्यायमा कहाँनिर बताएको छ भन्दाखेरि कति पद?
39,
39।
33 पनि,
Abraham children would be the kingdom of God.
33,
माथि 33 पदलाई पढ्नुहोस् त।
तिनीहरूले उहाँलाई जवाफ दिए, हामी त अब्राहमका सन्तान हौँ।
ल हेर्नुहोस् कसरी यिनीहरूले आड लिइरहेका छन्, हामी त अब्राहमका सन्तान हौँ। अनि यो कुरा यिनीहरूले चाहिँ फिजिकल्ली अर्थात् बाहिरी सर्फेसली कुराहरू गर्दाखेरि अनि यिनीहरूले चाहिँ जुन पनि वंशाणुगत आधारमा कुरा गर्दाखेरि यिनीहरूले गल्ती कुरा गरिरहेका छैनन्, तर बाइबल त्यसमा आधारित हुँदैन। त्यस कुरालाई एउटा शर्तमा राखिएको छ, त्यो शर्तलाई गुमाउँदा बित्तिकै त्यो चाहिँ टुटेर जान्छ। त्यसै अब्राहमका सन्तान इजरायली यहुदीहरूलाई एकछिन अलग राखेर एकैचोटि चाहिँ विश्वास गर्नेहरूलाई चाहिँ अब्राहमका सन्तान बनाउनु बित्तिकै नयाँ नियममा आएर एकैचोटि त्यहाँनिर चाहिँ ठोकिन्छ। किनभने प्रभु येशू मसीहले यहाँनिर एउटा शब्द भन्नुभएको छ, तिमीहरू अब्राहमका सन्तान हुन्थ्यौ त। यहाँनिर प्रभुले कसरी भन्नुभएको छ?
39।
39 पद पढ्नुहोस् त।
तिनीहरूले जवाब दिएर उहाँलाई भने, अब्राहम हाम्रा पिता हुनुहुन्छ। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अब्राहमका सन्तान हुँदा हौ त अब्राहमकै कामहरू गर्ने थिए।
हजुर, हुँदा हौ त अब्राहमकै कामहरू तिमीहरूले गर्ने थियौ। अनि
तर अब तिमीहरू त मलाई मार्न खोज्छौ, एउटा मानिसलाई जसले तिमीहरूलाई सत्य कुरा बताएका छन्, जुन चाहिँ मैले परमेश्वरबाट सुनेको छु। यो त अब्राहमले गरेनन्।
यो त अब्राहमले गरेनन्। त्यसकारण काम तिमीहरूका चाहिँ अब्राहमका जस्ता छैनन्। एउटा कामद्वारा प्रमाणित हुने पर्ने कुरा अनि विश्वासद्वारा प्रमाणित हुनुपर्ने कुरा के तिनीहरू चाहिँ कसका सन्तान हुन् भन्ने कुरा जसलाई प्रमाणित गर्न चाहन्छन् उनीहरू अब्राहमका सन्तान हौँ भनेर यसद्वारा उनीहरूले प्रमाणित गर्नुपर्ने थियो। यसै कारण अविश्वास जसले चाहिँ सम्बन्धबाट विच्छेद गराइदिन्छ भन्ने कुराको एउटा प्रमाण हामीले यहाँनिर पाउँछौँ, दलिलो प्रमाण। आज संसारका धेरै मान्छेहरूले भन्छन् होला, आज संसारमा यस्तो चलन छ यो जातीयताको वर्गीकरणमा, यो जुन पनि उनीहरूको गोत्रको वर्गीकरणमा उनीहरूले चाहिँ यो कुरालाई एकदमै समाउने गर्छन् यिनीहरू, हामी फलानो गोत्रका हौँ, हामी फलानो जातका हौँ अनि हामी फलानो गोत्रका हौँ भनेर त्यो गोत्र गोत्र केलाउनपट्टि मान्छेहरू राख्छन्। यसलाई आधार बनाएर उनीहरूले आफूलाई प्रमाणित गर्न चाहन्छन्। अनि यो कुरा कतिचोटि हामी विश्वासीहरूको बिचमा पनि त्यसैको परेको असर चाहिँ घुसेर आइरहेको हुन्छ। त्यसै कारणले गर्दा विवाह गर्दाखेरि कतिले मलाई पनि सोधे, कति विश्वासीहरूले उनको गोत्र के रहेछ गोत्र नै सोधिदिनुहोस् न। अनि उनीहरूलाई कतिलाई चाहियो अरे आफ्नै जात, अनि त्यसपछि भित्री गोत्र पनि चाहियो अरे। अनि किन गोत्र चाहिएको? गोत्र मिल्यो भने त एउटै गोत्रमा बिहा हुँदैन अरे भनेर भने। अनि यो त बाइबलले भनेको विषय त होइन। यो गोत्र कहाँबाट लिएर आयो, त्यसको प्रमाण के छ है? त्यो त प्रमाणित थ्योरी त होइन। हामी सबै आदमका सन्तान हौँ, अर्को गोत्र त संसारमा छैन। एउटा बिचमा भएका कुनै पनि व्यक्तिहरूलाई, कथाका व्यक्तिहरूलाई ल्याएर चाहिँ गोत्र त बन्दैन होइन। त्यसै कारण कतिपय ती गोत्रहरूको पछाडि कथा जोडिएका छन्। अनि कतिले भन्ने गर्छन्, म चाहिँ फलानो फलानो ऋषिका हामी गोत्र हौँ। एकजना कतिजनाले मलाई सोध्नु, एकजनाको विषयमा मात्रै म तपाईँलाई कुरा गर्दैछु, धेरैजनासँग मेरो कुरा भएको छ। हामी फलाना ऋषिका गोत्र हौँ। अनि फलाना ऋषि कसका गोत्र थिए भनेर मैले भन्दाखेरि उहाँको त्यहाँनिर फुल स्टप लाग्थ्यो। तपाईँ फलानो ऋषिको तपाईँ गोत्र होइन त, अनि तपाईँलाई चाहिँ फलानो ऋषि भनेर त्यो गोत्र जोडिनु पर्यो, फलानो ऋषिलाई गोत्र जोडिनु परेन। उनी चाहिँ के थिए? उनको चाहिँ गोत्र थिएन, त्यो त थाहा भएन। उनको पनि त गोत्र चाहिन्थ्यो। अब उनको बाउको गोत्र गनिन्छ कि उनको गोत्र गनिन्छ त गन्दाखेरि? उनको बाउ कुन गोत्रका थिए, ऊ कुन गोत्रको थियो? उनको बाउको गोत्र बाउ ल्याउनु पर्यो, बाजे ल्याउनु पर्यो। त्यसो भने उसलाई छोडेर हामी बाजेमै जाउँ न त, किन बाउमा रहनु पर्यो त? फेरि हामी छोरा नातिमा किन रहनु पर्यो त? अनि त्यो बाजेको नाम उसले बताउला, ऊ फलानु गोत्रको हो त्यो ऋषि। त्यसो त्यो बाजे चाहिँ कुन गोत्रको थियो त?
अनि त्यो बाजे कहाँ जाउँ? अनि बाजेलाई सोधौँ, बाजे फलानाको ऋषिको बाजे तिमी कुन गोत्रका थियौ? अनि त्यो त उसले आफ्नो बाजेको नाम बताउला, फेरि दुई चार पुस्ता अगाडिको बाजेको नाम बताउला। अँ ठिकै छ, त्यसो तपाईँको बाजेलाई भेट, बाजे कहाँ पुगौँ? ती बाजेलाई सोधियो फेरि कुन गोत्रका थियौ? अरे घुमेर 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 त्यो रियल कथा थिएन र वास्तविक थियो भने रियल घुमेर त आदमकै पुग्ने होइन र। अनि तपाईँ हामी कहाँ छौँ प्रिय हो? आज हामी पनि यस्तो किसिमको भुमरीमा चाहिँ घुमिबसिरहेका छौँ। निस्किनुपर्छ। उद्धारको कुरामा दखल पुर्याउँछ यी कुराहरूले। उद्धारको मार्गमा अगाडि बढ्ने कुराहरूमा अवरोध गर्छन्, बिचमा तगारो लाग्छन् यिनीहरू। यसको मतलब हाम्रो उद्धारको कार्यमा यिनीहरूले चाहिँ इन्कार, यस कारणले उद्धार हुँदैन भन्न खोजेको होइन मैले। उद्धारको जुन पनि रहस्य भन्ने कुरा त यी सबै किसिमको सञ्जालदेखि छुटकारा हो, यी सबै किसिमको जालो मालोबाट चाहिँ छुटकारा हो। हामी रीतिरिवाजिक जालो, यी सांस्कारिक जालो, यी धर्मकर्मका जालो, अनि सबै व्यवस्थाका जालो, यी सबै किसिमका जालोबाट चाहिँ तपाईँ हामीलाई चाहिँ रिडिम्सन गरिएको। रिडिम्सन, छुटकारा भन्ने कुरालाई रिडिम्सन भन्ने शब्द प्रयोग गरिएको छ। रिडिम्सनको अर्थ हो मोल तिरेर छुडाइनु। यस कारण यो हामीले जुन पनि उद्धारको कुरा गरिरहेका छौँ यो मामुली कुरा होइन। यद्यपि सजिलो तरिकाबाट पाउँछौँ, सजिलो तरिकाले पाएर यसलाई सजिलो नसोचौँ। उद्धार पाउनु सजिलो छ, तर प्रबन्ध चाहिँ सजिलो किसिमले भएको होइन। संसारमा सबैभन्दा जटिल तरिकाले गरिएको प्रबन्ध सबैभन्दा ठुलो प्रबन्ध अनि सबैभन्दा अप्ठ्यारो प्रबन्ध, अनि मानिसका प्रबन्ध गर्नको निम्ति सबैभन्दा ठुलो परिश्रम यदि परमेश्वरले गर्नुभएको छ भने यही काममा गर्नुभएको छ। मलाई लाग्छ र बाइबलबाट नै हामीले यो कुराको साक्षी लिन सक्छौँ, सारा सृष्टिलाई सृष्टि गर्नको निम्ति परमेश्वरलाई जुन मेहनत लाग्यो त्योभन्दा ठुलो मेहनत चाहिँ परमेश्वरलाई चाहिँ उद्धारको प्रबन्ध तपाईँ हाम्रो निम्ति गर्नको निम्ति लाग्यो। यो भीमका एकदमै एकदम यो विराट सृष्टि संरचना गर्नु सजिलो विषय होइन, बिल्कुलै बिल्कुलै असोचनीय विषय हो। सृष्टिको कुरा त मान्छेले सोच्न सकिरहेको छैन भने यसको संरचना कहाँ सोच्न सक्छ मान्छेले? यसको सृष्टि कसरी सोच्न सक्छ? यसको एक्टलाई कसरी सोच्न सक्छ मान्छेले? कार्यलाई कसरी सोच्न सक्छ? तर पनि परमेश्वरले यो गर्नुभयो। तर त्यसको चर्चा बाइबलमा त्यति धेरै गरिएन, जबकि यो उद्धारको चर्चा चाहिँ यति मार्मिक तवरले गरियो, यति गम्भीर तरिकाले गरियो। त्यसै कारण यो भयङ्कर महत्त्वपूर्ण कुरा हो। यो उद्धारको कुरालाई चाहिँ तुच्छ ठानेर कहिल्यै पनि तपाईँ हामी चाहिँ विशेष विश्वासी बन्न सक्दैनौँ। उद्धारको विषयलाई चाहिँ एकदमै लाइटली स्टिम हामीले गर्नै हुँदैन। उद्धारको विषय भनेको चाहिँ एकदमै गम्भीरतामा चाहिँ यसलाई चाहिँ महसुस गर्नुपर्ने विषय हो। त्यसै कारण यहाँ अब्राहमसित जोडिएको विषयलाई लिएर म के कुरा यहाँनिर गरिरहेको छु। अब आउनुहोस्, यहाँ अब्राहमसँग जोडिएका दुई तिनवटा विषयहरू म त्यहाँनिर देखाउँछु, जुन कुरालाई अगाडि केही आंशिक रूपमा अगाडि हामीले हेरिसकेका छौँ है। यहाँनिर पहिलो कुरा चाहिँ कामहरूसँग अब्राहमको धार्मिकता जोडिएको छैन। अब्राहमको धार्मिकता कामहरूसँग जोडिएको छैन। दोस्रो विषय भ्यायो भने सबै विषय म बताउँछु, भ्याइन भने म विषयवस्तु सुरुमै मैले बताइदिउँ। दोस्रो कुरा, अब्राहमको धार्मिकतासँग खतनाको सम्बन्ध छैन। तेस्रो कुरा, अब्राहमको धार्मिकतासँग व्यवस्थाको सम्बन्ध छैन। यी चाहिँ मुख्य कुराहरू। अब्राहमको धार्मिकता त्यसो भए यी तिनैटा कुरासित सम्बन्ध छ भने अब्राहमको धार्मिकता चाहिँ विश्वाससँग सम्बन्ध छ। त्यसो हो भने विश्वास भन्ने कुराका एन्टोनिम तीनवटा शब्दहरू हामी लेख्छौँ, विपरीतार्थ शब्द। यस प्रसङ्गमा यो 4 अध्यायको स्टडीमा हामीले बुझ्नु पर्दाखेरि अब्राहम जो विश्वासद्वारा धर्मी तुल्याइए भन्ने जुन पनि कुराको जुन पनि विपरीतार्थ शब्द अर्थात् एन्टोनिम जनाउने तीनवटा शब्दहरू छन्। त्यो चाहिँ वर्क्स पहिलो, सर्कुमसिजन खतना दोस्रो, ल व्यवस्था तेस्रो। त्यसो ल भनेको के अरे विश्वासको चाहिँ विपरीतार्थ शब्द हो, सरसर्ती हेर्दा त होइन, त्यो त के अरे त्यसको परिपूरक शब्द हो जस्तो लाग्छ हामीलाई, तर यो यहाँ यस केसमा चाहिँ विपरीतार्थ शब्द हो। एकदम गहिराइमा बुझ्नुहोस् प्लिज। दोस्रो, फेरि म तलबाट जाँदैछु, दोस्रो चाहिँ सर्कुमसिजन खतना। खतना चाहिँ अब्राहमले विश्वासद्वारा धर्मी तुल्याएको कुराको विपरीतार्थ शब्द हो, जसको आडमा यहुदीहरू झुन्डिएर बसेका छन्, इभन आजका मुस्लिमहरू पनि। अनि वर्क्स कामहरू, त्यसकारण पुराना नियमका व्यक्तिहरूको विषयमा हामीले हेऱ्यौँ भने जो पुराना नियमसँग चाहिँ प्रभावित छन् उनीहरूले यही कुरालाई नै मध्यनजर गर्छन्। र त्यसै कारणले लुकाको 18 अध्यायको फरिसीलाई हामीले हेऱ्यौँ भने लुका 18 अध्यायको फरिसी भन्ने कुरा बुझिहाल्छौँ तपाईँ हामीले, होइन? म हप्ताको दुईचोटि उपवास बस्छु, मैले सबै कुराहरूको दशांश छुट्याउँछु, म फलानु जस्तो पापी होइन भन्ने खालको फरिसी क्या। यसको मतलब उसले आफ्नो धार्मिकताको सर्टिफिकेट चाहिँ उसको कार्यलाई बनाएको छ। उसले उसको काम र उसको धार्मिकता जुन पनि परिश्रम गरेको छ उसले, यसलाई चाहिँ उसले चाहिँ के बनाएको छ? सर्टिफिकेट बनाएको छ। यही सर्टिफिकेट आजका बहुसङ्ख्यक मान्छेहरूले गराउँछन् र तर्कमय कुरालाई सामेल गर्छन् संसारका मान्छेहरूले। संसारका जति पनि धर्म कर्मको विषयमा चर्चा परिचर्चा गर्ने कति आध्यात्मिक हौँ भनेर भन्ने मान्छेहरू ले यस कुरालाई चर्चा परिचर्चा गर्छन्। हाम्रो कुराको विषयमा कति यहाँ आध्यात्मिक भन्ने शब्द एउटा छ, आत्मिक भन्ने शब्द एउटा छ, भौतिक भन्ने एउटा शब्द छ। मलाई बाइबल अनुसार भन्नुपर्दा आध्यात्मिक भन्ने शब्द अलिक प्रयोग गर्नु मन लाग्दैन। किन भन्दाखेरि यो आध्यात्मिक भन्ने कुरा अर्कै अर्थतिर जान्छ। यद्यपि आध्या भन्ने कुरालाई उनीहरूले अनन्तको कुरासित त जोड्न जान्छन्, तर त्यस कुराबाट हामीले बाइबलमा भन्न खोजेको कुरा बुझ्दैन। यसलाई चाहिँ आत्मिक भन्ने शब्दसित, स्पिरिचुअल भन्ने शब्द चाहिँ बाइबलमा प्रयोग गरिएको छ। यो स्पिरिचुअल भन्ने शब्दलाई चाहिँ आध्यात्मिक भनिँदैन, यसमा चाहिँ आत्मिक मात्रै भनिन्छ है। यो आत्मिक कुरा हो है। अनि अर्को भौतिक कुरा, यो संसारको कुरा, जसलाई चाहिँ बाइबलले चाहिँ यो भौतिक भन्ने संसारको भाषाको कुरा हो भने, संसारको जुन पनि तर्कको जुन पनि संसारका तर्कमा पाइने शब्द हो भने, हामीले प्रयोग गर्ने शब्द चाहिँ शारीरिक भन्ने शब्द हो। त्यसमा हामी भौतिक प्रयोग गर्दा पनि हामी गल्ती चाहिँ हुँदैनौँ। अब यहाँनिर लडाइँ संसारमा चाहिँ दुईटा वादहरूको विशेष छ, आदर्शवाद, भौतिकवाद भन्ने विषयका विषयमा यो संसारमा चाहिँ ठुला लडाइँहरू छन्। हामी दुईटै डिस्कसनमा हामी मुछिँदैनौँ एकदमै। उद्धारको विषयलाई लिएर आउँदाखेरि कति व्यक्तिहरूले भन्छन् तिमीहरूको उद्धारको विषयमा के चाहिँ त्यस्तो किसिमको सूक्ष्म तत्त्व जोडिएको छ? यो सूक्ष्म तत्त्व भनेको चाहिँ फिलोसफी, के फिलोसफी जोडिएको छ भनेर धेरैले मसँग चाहिँ प्रश्न गरे। मैले भने परमेश्वरले मान्छेलाई धोका दिनु छैन, अनि परमेश्वरको वचन बाइबल पनि मान्छेलाई धोका दिनको निम्ति होइन। त्यसै कारण फिलोसफीको शब्दजालको त्यहाँनिर आवश्यकता छैन। शब्दजाल बिछ्याउनको निम्ति फिलोसफी चाहिन सक्छ। विभिन्न किसिमका अनुमानिक काल्पनिक तर्कहरूलाई अनि त्यस्ता किसिमका कुराहरूलाई ल्याएर चाहिँ कुनै पनि कुरालाई पुष्टि गर्नको निम्ति, जस्तो मानिस एउटा प्राणीलाई चाहिँ एउटा एलिमेन्टसित तुलना गरेर उनीहरूले के गर्छन्, तर्क गर्छन्। उदाहरणको लागि थोरै जति तपाईँले साइन्स जान्नुहुन्छ तपाईँहरूलाई चाहिँ यो खुल्दुलीको विषय नहोस् भनेर थोरै कुराहरू मैले त्यहाँनिर बताउँछु। त्यस कुरालाई चाहिँ उनीहरूले गरेको व्याख्यान कसरी जान्छ, भौतिकवादी चिन्तन कसरी संसारमा चाहिँ यसै आकर्षक बन्न गयो भन्दाखेरि त्यहाँनिर बडो बडो फिलोसफिक फुँदाहरू गाँसिएका छन्, त्यस ठाउँमा चाहिँ शब्दजाल बिछ्याइएका छन्। जसरी इलेक्ट्रोनको भित्र के अरे कुनै पनि पदार्थको बिचमा भएको जुन पनि क्रिया र प्रतिक्रिया छन्, ऋणात्मक धनात्मक चार्जहरूको बिचको जुन पनि कुराहरू छ त्यसको घर्षणबाट ताप निस्किन्छ अनि त्यसको आपसको जुन पनि रियाक्सनद्वारा चाहिँ त्यहाँनिर चाहिँ फेरि अर्को शक्तिको जन्म हुन्छ भन्ने कुरालाई एउटा भौतिक तुलनालाई लिएर आज मानिसहरूमा हुने जुन पनि प्रेरणा भावनाहरूलाई पनि रियाक्सनमा ल्याउँछन् तिनीहरूले। जसरी एउटा तत्त्वमा इलिमेन्टमा त्यहाँनिर चाहिँ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन छन्। भावनामा त इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन हुँदैनन् नि। त्यहाँनिर इलेक्ट्रोनहरूको बिचमा चाहिँ घर्षण भयो, त्यहाँनिर चार्जहरूको बिचमा घर्षण भयो भने भावनामा के को हुन्छ? त्यस्तो भावनामा पनि त्यो कुरा हुन्छ र त्यो कुरालाई यहाँ ल्याएर मिलाउनु अनि सरसर्ती हेर्दाखेरि त्यहाँको कुरा ठ्याक्कै यहाँ मिलाएर चाहिँ भौतिकवादी दर्शनलाई चाहिँ यसरी अगाडि चाहिँ सारिन्छ। तर यो चाहिँ शब्दजाल बाहेक अरू के पनि होइन। त्यहाँनिर अलिकति कुरा मात्रै घुमेर बुझिहाल्यौँ भने बस रिजेक्ट गर्न मन लागिहाल्छ। अरे ठिकै छ, एफी अर्थात् फलाममा चाहिँ फलाम तत्त्वमा चाहिँ यी सबै कुराहरू पाइन्छन् भने भावनामा भन्ने कुरो, भावनाको सबैभन्दा सानो कणलाई के भनिन्छ? त्यसलाई विच्छेदन गर्न सकिन्छ? मायालाई विच्छेदन गर्न सकिन्छ? या दयालाई विच्छेदन गर्न सकिन्छ? रिसलाई विच्छेदन गर्न सकिन्छ? अनि रिसको सबैभन्दा सानो अणुको नाम के हो? अनि त्यसमा पनि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनहरू हुन्छन्। बस म यो कुराभन्दा धेरै लम्बिएर जान चाहिनँ यो विषयमा।
यसै कारण यस्ता किसिमका कुराहरू आवश्यक छैनन्। उद्धारको कुरा प्रस्तुत गर्नको निम्ति ती सूक्ष्म तत्त्व फिलोसफी ज्ञानको आवश्यकता छैन। नत्र फिलोसफीको कुरा संसारलाई अल्झाउनको निम्ति परमेश्वरलाई के गाह्रो हुन्थ्यो र? एउटै शब्दले प्रभुले सबै सारा संसारलाई घुमाइदिनुहुन्थ्यो। यो एउटै प्रश्न सोद्धाखेरि सबै अल्मलिन्थे, होइन र? तर परमेश्वरले हामीलाई चाहिँ स्पष्ट तपाईँले आफ्नो उद्धारको ज्ञान दिनुपर्ने थियो। त्यसैले बाइबलले कहिले पनि घुमाएर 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 होइन, स्पष्टै भनिदिएको छ। र परमेश्वरले मान्छेलाई धोका दिन चाहनुहुन्न यस कारणले। त्यसै कारणले यहाँनिर कामहरूको विषयमा मैले कुरा गरिरहेको थिएँ। कामहरूद्वारा मुक्ति पाइन्छ, राम्रो काम गर्नुपर्छ, असल काम गर्नुपर्छ, यही हो धर्म, यसैमा परमेश्वर खुसी हुन्छन्। के को अर्को धर्मको चाहियो, के ईश्वर चाहियो, उद्धार यही छ। यो मान्छेले गर्ने संसारको तर्क हो, फिलोसफिक तर्क हो यो चाहिँ। आदर्श छाँट्छन् मान्छेले यस्तो किसिमले, त्यहाँनिर सैद्धान्तिक सिद्धान्तलाई त्यहाँनिर जबरजस्ती जोड्न खोज्छन् उनीहरूले। त्यो उनीहरूको ज्ञानसँग मात्रै सम्बन्धित हुन्छ, उनीहरूको एक्सनसँग सम्बन्धित हुँदैन त्यो कुरा। जसले यस्ता कुराहरू भन्छन् तिनीहरू आफै त्यो कुरामा फेल खाइरहेका हुन्छन्, अनुभवसँग त्यो कुरा चाहिँ हुँदैन, तर त्यो कुरा चाहिँ उनीहरूको चाहिँ तर्क र उनीहरूको चाहिँ प्रस्तुतिसँग मात्रै हुन्छ। त्यसै कारण तपाईँ हामीले पनि धेरैचोटि एउटा प्रस्तुति गर्ने ज्ञान मात्रै प्रस्तुत गर्नु हुँदैन, हाम्रो जीवनमा चाहिँ लागू हुने ज्ञान हुनुपर्छ। यो उद्धारको कुरा जुन पनि कुरा छ लागू हुने कुरा हो यो। यो चाहिँ यस्तो कुरा होइन कि यो चाहिँ यो सिद्धान्तको प्रस्तुति मात्रै होइन। डक्ट्रिन भन्ने कुरा यो सिद्धान्तको प्रस्तुतिसित मिलायो भने डक्ट्रिन नो निड, डक्ट्रिनको आवश्यकता छैन यदि त्यसलाई चाहिँ सिद्धान्तसित मात्रै मिलाइन्छ भने। अनि कतिले चाहिँ डक्ट्रिन आवश्यक छैन, परमेश्वरको आज्ञाकारितामा हामी बनिनुपर्छ, परमेश्वरको वचनलाई पालन गर्नुपर्छ, डक्ट्रिन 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 त सबैले जान्छन् डक्ट्रिन भनेर कतिले भन्ने गर्छन्। यो कुरासित म सहमत छैन। उहाँहरूले यस अर्थमा डक्ट्रिनलाई बुझ्नु भएको छ, सायद उहाँहरूले चाहिँ सिद्धान्तमा डक्ट्रिनलाई उहाँहरूले चाहिँ परिणत गर्नुभएर बुझ्नुहुन्छ। त्यसै कारण यसरी भन्ने गर्नुहुन्छ कतिजनाले। डक्ट्रिन सिद्धान्तमा सीमित राख्नु हुँदैन हामीले डक्ट्रिनलाई, हामी हिँड्ने बाटो हो, बाटोको किन जरुरी छैन। त्यसै कारणले यो उद्धारको विषयमा जब तपाईँ हामी आउँछौँ, यहाँनिर समस्त सबै मान्छे जातिको निम्ति यो आवश्यक छ। अब संसारको मान्छेले घमण्ड गर्न नपाओस्, तपाईँलाई सोध्ने मान्छेलाई तपाईँले उत्तर दिन सक्नु भएको होस्। जसले उद्धार मुक्ति पाइसक्नु भएको छ र कामद्वारा मुक्ति पाइन्छ भनेर भन्नेहरूलाई तपाईँले त्यो उत्तर दिन सक्नुभएको होस्, कामहरूद्वारा होइन। किनभने कामद्वारा कोही पनि मान्छे सिद्ध तुल्याइन सक्दैन, पर्फेक्ट हुन सक्दै सक्दैन। मान्छेले त्यस्ता काम गर्नै सक्दैन जुन कामले जो एकदम पर्फेक्ट बनोस्। त्यसकारण धर्मी भन्ने कुरा हुनु भन्नेसँग सम्बन्ध छैन, धर्मी भन्ने कुरा बन्नु भन्ने कुरासित सम्बन्धित छैन। फलाना त साह्रै धर्मी भएको छ हुनु, यो शब्दै मिल्दैन यहाँनिर चाहिँ। धर्मी हुनै सक्दैन मान्छे। फलाना त धर्मी बनेको छ, यो शब्द हुन सक्दैन। फलानामा चाहिँ धार्मिकता के गरिएको छ? अन्माइएको छ, इम्प्युट गरिएको छ। यो इम्प्युट भन्ने शब्दलाई तपाईँले खोजेर हेर्नुहोस्, यसको धेरै अर्थ लाग्छ, बडो गहिरो अर्थ राख्छ। अर्थात् अब त्यसलाई चाहिँ आजसम्म पापी गनिँदै थियो, एकाएक एकै घन्टापछि उसलाई चाहिँ धर्मीको गणनामा आयो। चाहिँ यतापट्टि एउटा लिस्ट छ, मैले तपाईँलाई खेसरा बनाएर देखाउन सक्दिनँ अहिले। यतापट्टि एउटा लिस्ट छ, त्यहाँनिर एउटा व्यक्तिको समूह छ, गन्न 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 सुरु हुँदैछ। यतातिर अर्को एउटा समूह छ, यता गन्न सुरु हुँदैछ। त्यो गन्न सुरु हुनुभन्दा अगाडि यतापट्टिको लिस्टको एउटा मान्छे चाहिँ अर्को लिस्टमा गएर चाहिँ मिसियो। अब उसको गणना कतापट्टि हुन्छ? दायाँपट्टिको लिस्टमा हुन्छ कि दायाँपट्टिको लिस्टमा थियो, बायाँपट्टिको लिस्टमा गएर मिसियो गणना हुनुभन्दा पहिला। अब त्यो बायाँपट्टिको लिस्टको गणना हुन थालियो, एकैछिनमा त्यो दायाँपट्टि भएको व्यक्ति हुनुपर्ने व्यक्ति एकैचोटि बायाँपट्टिको गणनामा आयो। यो हो गणना। यस इम्प्युट, त्यो गणनामा आयो, ठहराइयो। ऊ त होइन वास्तवमा, तर ठहराइयो। उसमा थिएन वास्तवमा, तर उसलाई चाहिँ त्यस्तो बनाइयो। ऊ त्यो लिस्टको होइन, तर त्यो लिस्टमा उसलाई चाहिँ ल्याइयो, स्थानान्तरण गरियो, या उसलाई चाहिँ त्यो लिस्टमा चाहिँ सम्भागी बनाइयो, ऊ त्यसको भागीदार बन्यो। यसमा उसको प्रयास जोडिँदैन, यसमा उसको कर्म जोडिँदैन, यसमा उसको चाहिँ ताकत जोडिँदैन, यसमा उसको बल जोडिँदैन, उसले गर्ने संसारका असल असल कार्यहरू जोडिँदैन। असल असल कार्य गर्नु मानवता हो, तर उद्धार भन्ने कुरा चाहिँ त्योभन्दा सेपरेट विषय हो। मानवतालाई पालन गरेर उद्धार पाइँदैन। यसको मतलब तपाईँ हामीले मानवतालाई पालन गर्नुहुन्न भनेको होइन।
मानव बन्नुपर्छ, तर मानव बनेर उद्धार पाइँदैन। त्योभन्दा माथिको कुरा हो यो। जसले उद्धार मुक्ति पाउँछ उसमा स्वभावैले मानवता आउँछ, तर उद्धार मुक्ति नपाएको व्यक्तिले पनि मानवता झल्काउन सक्छ, तर झल्काएकै आधारमा ऊ चाहिँ धर्मी बन्दैन। किन? परमेश्वरले पक्षपात गर्नुभयो? होइन, प्रबन्धै त्यस्तो छैन। परमेश्वरले आदिदेखि एउटा प्रबन्ध गर्नुभएको छ, त्यो प्रबन्धमा नआइकन मुक्ति हुँदैन। त्यसै कारणले यहाँनिर कामहरूद्वारा होइन भन्ने कुराहरू चाहिँ यहाँनिर बताइएको हो। अब यसलाई लामो लैजाउँ भने यहाँनिर टाइम पुग्दैन, होइन? त्यसकारण अब हामी यहाँनिर अगाडि एउटा पद हामीले पढ्दछौँ। 7 पदलाई पढ्नुहोस् त। पहिला 3 पदलाई पढ्नुहोस् कृपया।
किनकि पवित्र शास्त्रले के भन्दछ? अब्राहमले परमेश्वरलाई विश्वास गरे र उनका निम्ति धार्मिकता गनियो।
धार्मिकता गनियो, इम्प्युट गरियो उसमा चाहिँ धार्मिकता। अब्राहमले धार्मिकता कमाएको कुन ठाउँबाट? अलिकति ब्याकग्राउन्ड हेर्नुहोस्। अब्राहमको विषयमा तपाईँले ब्याकग्राउन्ड हेर्नुभयो भने यिनी चाहिँ आइडोलेटरहरूको समूहबाट आएका मान्छे हुन्। त्यहाँसम्म नुहको समयमा त एकजना धर्मी फेला परेको थियो नुह, तर अब्राहमको समयमा त एउटै पनि धर्मी फेला परेको थिएन, एउटा निश्चल मान्छे मात्रै फेला परेको थियो, जसले अगाडि विश्वास गर्न सक्छ, तर उसलाई चाहिँ त्यो कुराको वास्तवमै ज्ञानै छैन, अज्ञानी छ ऊ चाहिँ त्यस विषयमा। त्यो चाहिँ को हो? अब्राहम हो। अब्राहममा परमेश्वरले यो कुरा देख्नुभयो। जसरी पावलमा परमेश्वरले चाहिँ मण्डलीको दर्शन स्थापना गर्न सक्ने सम्मको खुबी भएको मान्छे देख्नुभयो, त्यतिखेर नै विश्वासीहरूलाई सताउने बेलामा देख्नुभयो। के को कारणले थियो? पावलले यो कुरा साउलले यो कुरा नजानेको कारणले थियो। जाने भने यो व्यक्ति त्यस्तो होइन भन्ने परमेश्वरलाई थाहा थियो। हो, अब्राहममा पनि परमेश्वरले यही कुरा देख्नुभयो। धार्मिकता त देख्नु भएन, तर यही कुरा देख्नुभयो कि ती मूर्तिपूजकहरूको बिचमा अब्राहमलाई परमेश्वरले यस्तो मान्छे देख्नुभयो जसले चाहिँ अगाडि परमेश्वरको आज्ञालाई पालन गर्छ र त्यो एउटा परमेश्वरले अगाडि गर्नुहुने कार्य चाहिँ त्यहाँनिर देखा पर्न सक्छ भन्ने कुरा परमेश्वरले देख्नुभयो। त्यो चाहिँ के थियो भन्दा हुँदै अब्राहमलाई परमेश्वरले यस कारण बोलाउनु भयो। 12 अध्यायको कुरा मैले त्यहाँनिर गर्दैछु। कल्दीहरूको देशबाट परमेश्वरले उसलाई चाहिँ बोलाएर लिएर आउनुभयो। बोलाएर लिएर आएपछि मात्रै परमेश्वरको मार्ग अगाडि परमेश्वरले देखाउँदै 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 उसलाई चाहिँ लानुभयो। अनि विश्वासको एउटा व्यवस्था दिनुभएको छैन परमेश्वरले त्यतिखेर, पर विश्वासको कुरा परमेश्वरले देखाउनु भयो। जब विश्वासको कुरा देखाइसकेपछि एकाएक परमेश्वरले उसलाई आफ्नै इच्छाले त्यत्तिका समयसम्म एउटा बच्चाविहीन बनाउनु भएको थियो। ऊ जवानी अवस्थामा हुँदै परमेश्वरले उसलाई चाहिँ यो प्रतिज्ञा दिनुभयो। 15 अध्यायमा आइसके पश्चात परमेश्वरले प्रतिज्ञा दिनुभयो। त्यहाँसम्म उसको बच्चा भइसकेको थिएन। परमेश्वरले यस्तो किसिमको कुरा बताउनु भयो जुन कुरा उसको निम्ति एकदम अस्वाभाविक थियो। किनभने त्यहाँ 12 देखि 15 अध्यायसम्म आउँदाखेरि धेरै समय बितेर गइसकेको अवस्था छ त्यहाँनिर चाहिँ। त्यसमा 15 अध्यायमा हामी त्यो वास्तविक खण्डमा हामी एकचोटि हेर्छौँ। कृपया आउनुहोस् त। 15 अध्याय परमेश्वरले भन्नुभएको कुरा यहाँनिर देख्छौँ। एकैचोटि 5 पदलाई पढ्नुहोस् त।
अनि उहाँले उनलाई बाहिर ल्याएर भन्नुभयो, अब आकाशतिर हेर र तिमीले ती ताराहरू गन्न सक्छौ भने तिनलाई गन्ती गर।
ती ताराहरू गर्न सक्छौ? तिनलाई गन्ती गर।
अनि उहाँले उनलाई भन्नुभयो, तिम्रो वंश यस्तै हुनेछ।
यस्तै हुनेछ तिम्रो वंश, आकाशका तारा सँगै। यो कुरातिर म जान्न, यो बडो गहिरो कुरा छ, यसलाई अहिले त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई धेरै टाइम लाग्छ है। अनि अगाडि
अनि उनले परमप्रभुमाथि विश्वास गरे अनि उहाँले यो कुरा उनका निम्ति धार्मिकता ठहर्याउनुभयो।
बस यहाँदेखि धार्मिकताको घोषणा हुन्छ। ठहराउनु भयो। उनले कुनै पनि असल काम गरेको विषयमा उनलाई असल काम गर्नुको निम्ति अरू केही कुरा बताइएको छैन, परमेश्वरको आवाज सुनेर जानुको निम्ति मात्रै बताइएको छ। अनि त्यहाँसम्म आउँदाखेरि धेरै कुराहरू घटेर घटेर गए। यो 14 अध्यायको घटना पनि घटेर गयो। यी सबै पछाडि परमेश्वरले अब उसको सन्तानको त्यतिखेर प्रतिज्ञा दिनुभयो जतिखेर अब्राहमले आशा मेटिसकेको थियो, अब मेरो घरमा कुनै पनि त्यस्तो बच्चा जन्मेको छैन, यसै कारणले गर्दाखेरि मेरो अख्तियार चाहिँ अब यो एलियाजार हुनेछ भनेर जब 2 पदमा चाहिँ अब्राहमले भने, उसको नोकर मध्येको एकजना चाहिँ उसको घरको अख्तियार हुनेछ, मेरो आफ्नै सन्तान चाहिँ अख्तियार हुन पाएन भनेर जुन गुनासो उनले पोखिरहेको बेलामा परमेश्वरले उसलाई चाहिँ भन्नुभएको छ, And Abraham said, behold to me thou hast given no seed. तपाईँले मलाई कुनै पनि वंश दिनु भएन, अब दिनुहुन्छ भन्ने कुराको आशा पनि छैन, किन आशा मर्दै गरेको अवस्था हो, यो चाहिँ आशा मरेको अवस्था हो। And lo one born in my house is mine heir. हेर्नुहोस् मेरो घरमा जन्मिएको नोकर मेरो अब अधिकारी बन्नेवाला छ, म पछिको अख्तियार बन्नेवाला छ। And behold the word of the Lord came unto him. तब परमेश्वरको वचन उनका आयो, saying this Shall not be thine heir. यो तिम्रो अधिकारी बन्ने छैन जो तिमीले सोचिरहेका छौ। But he that shall come forth out of thine own bowels shall be thine heir. जो तिम्रो आफ्नै आफैबाट निस्केको त्यो व्यक्ति नै तिम्रो के बन्नेछ? अधिकारी बन्नेछ। इम्पोसिबल, असम्भवमा गरिने जुन पनि विश्वास, यहाँबाट यो कुरा सुरु हुन्छ। जसरी अब्राहमको मरिसकेको अवस्थामा, उनको श्रीमतीको मरिसकेको कोख, अब्राहमको मरिसकेको जुन पनि एउटा अवस्था, एउटा जुन पनि बच्चा जन्माउनको सन्तानको सम्बन्धमा चाहिँ मरिसकेको एउटा अवस्थामा गर्न सकिने जुन पनि विश्वास छ, यो चाहिँ उद्धारसँग जोडिएको छ है। यही कुरालाई चाहिँ पछाडि आएर चाहिँ रोमीको पत्रीमा चाहिँ यो कुरा बताइएको छ। आउनुहोस् त, त्यहाँनिर हामी देख्दछौँ जसरी अब्राहमका निम्ति यो त्यसरी काउन्ट गरियो, त्यसरी नै तपाईँ हामी हाम्रा निम्ति पनि त्यसरी नै यो कुरा काउन्ट गरिन्छ भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ बताइएको छ। 4 अध्यायको यसको चाहिँ हामीले पढ्छौँ, Therefore it was imputed to him righteousness. Now it was not written. 23 पदलाई पढ्नुहोस् त। यो उनको लागि मात्रै लेखिएको थिएन यो कुरा चाहिँ,
अनि उनका निम्ति यो धार्मिकता गनियो भन्ने कुरा चाहिँ उनका निम्ति मात्र लेखिएको होइन,
उनका निम्ति मात्रै लेखिएको होइन। अनि अगाडि 24,
तर हाम्रा निम्ति पनि। हामीले पनि हाम्रा प्रभु येशूलाई मरेकाहरूबाट बौराएर उठाउनु हुनेमाथि विश्वास गर्यौँ भने हामीलाई पनि यो धार्मिकता दिइनेछ,
विश्वास गर्यौँ भने हामीलाई पनि यो धार्मिकता दिइनेछ।
जुन प्रभु येशू ख्रीष्ट हाम्रा अपराधका निम्ति सुम्पिनुभयो।
अब हेर्नुहोस्, अब यहाँनिर यो कुरा लिएर एकैचोटि प्रभु यीशु मसीहमा गरिने विश्वाससित जोडियो है। अब्राहमलाई मात्रै होइन यो कुरा, जसरी अब्राहमले त्यो असम्भवमाथि विश्वास गरे त्यसरी नै हामीले पनि जब प्रभु यीशु मसीहमा विश्वास गर्छौँ तपाईँ हाम्रो उद्धार चाहिँ सुनिश्चित छ, हाम्रा कामहरूद्वारा होइन। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ सर्कुमसिजन, खतना भन्ने कुरा चाहिँ उद्धारसँग जोडिएको विषय होइन। यो चाहिँ उद्धार अर्थात् धर्मी भइसके पश्चात, उद्धार चाहिँ धार्मिकतासित जोडिएको विषय हो। उद्धार पाएमा सिना मान्छे धर्मी ठहरिन्छ। त्यसकारण यो धर्मी भइसकेपछि दिएको टोकन हो। किनभने खतनाभन्दा पहिला चाहिँ यो धार्मिकताको कुरा आएको, धार्मिकताभन्दा पहिला खतना आएको होइन। यहाँनिर पहिला 4 अध्यायमा हामीले यो कुरालाई पढ्छौँ। कृपया आउनुहोस् त, 9 पददेखि अगाडि यो कुरा बताइएको छ। 9 पदलाई पढ्नुहोस् त।
तब यो धन्यता खतना भएकाहरूका लागि मात्र हो
यो धन्यता खतना भएकाहरूका निम्ति मात्रै हो
कि खतना नभएकाहरूका लागि पनि?
कि खतना नभएकाहरूका लागि पनि हो?
किनकि हामी भन्दछौँ, अब्राहमका निम्ति विश्वास नै धार्मिकता ठहरियो।
अब्राहमका निम्ति विश्वास नै धार्मिकता ठहरियो। यो कुरा फेरि हामीले अगाडिकै कुरालाई त्यहाँनिर हामी सम्झना गर्छौँ। यहाँनिर भनेको छ reckoned to Abraham for righteousness. यो अब्राहमका निम्ति यो के ठहरियो अरे? धार्मिकता ठहरियो। अनि यसमा चाहिँ रेफरेन्समा इम्प्युटेड भन्ने शब्द नै प्रयोग गरिएको छ। यसलाई हेऱ्यो भने यो पाठमा अझै 6-7चोटि चाहिँ यो इम्प्युटेड भन्ने शब्द पाउँछौँ। यो शब्दलाई पनि हामीले भन्यौँ भने है। अब यहाँनिर उसका निम्ति यो धार्मिकता ठहरियो। यो चाहिँ कहिले भन्दाखेरि अब्राहमको खतना हुनुभन्दा, अब्राहम र अब्राहमका सन्तानको खतना हुनुभन्दा अगाडि। 10 पद
तब कसरी ठहरियो त?
कसरी ठहरियो त?
उनको खतना भएको अवस्थामा कि
उनको खतना भएको अवस्थामा धार्मिकता ठहरिएको थियो या त्योभन्दा पहिला?
खतना नभएको अवस्थामा?
या त खतना नभएको अवस्थामा ठहरिएको थियो?
खतना भएको अवस्थामा होइन,
खतना भएको अवस्थामा होइन,
तर खतनै नभएको अवस्थामा।
खतनै नभएको अवस्थामा। अब हामीले उत्पत्तिमा हामी गयौँ भने 15 अध्यायमा अब्राहम धर्मी ठहराइए, 17 अध्यायमा चाहिँ खतनाको चाहिँ प्रतिज्ञा आयो, खतनाको विषयमा चाहिँ करार आयो है। यहाँ हामीले देख्छौँ है, यसको समयमा धेरै लामो ग्यापिङ पिरियड चाहिँ त्यहाँनिर छ है। यहाँनिर हामी देख्छौँ 17 अध्यायमा एकैचोटि हामी तल गएर हामीले हेऱ्यौँ भने प्रत्येक मानिसहरूको पुरुषहरूको खलडीको खतना गर्नु, 10 पद 17:10 उत्पत्ति।
मेरो र तिम्रो साथै तिमीपछि तिम्रो वंशको बीचमा बाँधिएको तिमीहरूले गर्नुपर्ने मेरो बाचा यही हो, तिमीहरूको बीचमा हरेक नरको खतना हुनुपर्छ।
यही हो, हरेक नर अर्थात् पुरुषको खतना हुनुपर्छ तिमीहरूको बिचमा। यो चाहिँ इजरायलीहरूसँग बाँधिएको करार थियो। उनीहरूको खतना हुनुपर्छ, नरको खतना हुनुपर्छ त्यहाँनिर चाहिँ। अब यो एकदम गहिरो विषय छ। यहाँनिर पहिलो विषय के मात्रै हामीले हेऱ्यौँ भने 15 अध्यायमा धर्मी तुल्याइए, हाम्रो प्रसङ्गलाई पहिला क्लियर गरौँ। त्यसपछि 17 अध्यायमा गएर मात्रै खतनाको चाहिँ प्रतिज्ञा दिइयो। त्यसो भने धर्मी तुल्याउने काम पहिला भयो या खतना गर्ने काम पहिला भयो? बस यहुदीहरूलाई बडो मजाको नक्सा दिएको शिक्षा छ यहाँनिर चाहिँ। त्यहाँनिर कुनै पनि यहुदीको मत मान्ने मान्छे फेरि त्यहाँनिर कन्फ्युज हुनै पर्दैन। यो चाहिँ केमा होइन, खतना नभएको अवस्थामा होइन, खतना भएको अवस्थाको कुराले त्यहाँनिर के गरेको छ, गरिएको छ। के अरे खतना नभएको अवस्थाको कुरा गरिएको छ। खतना नभएकै अवस्थामा उनी धर्मी तुल्याइए, अनि बल्ल मात्रै पछाडि खतनाको कुरा आयो। त्यसो हो भने यहुदीहरूको बिचमा चाहिँ के समस्या थियो? पहिला यदि कोही क्रिस्चियन बन्न चाहन्छ भने, येशूलाई विश्वास गर्न चाहन्छ भने पहिला उसले खतना गरेर यहुदी हुनुपर्छ, अनि बल्ल उसले चाहिँ प्रभु येशू मसीहलाई विश्वास गर्न पाउँछ। तर बाइबलमा के भन्यो? पहिला धर्मी तुल्याइनुपर्छ, त्यसपछि खतना। यो खतना पनि कुन खतना? मोसाद्वारा यो खतनाको विषयमा चाहिँ परमेश्वरले फेरि पछाडि गएर व्यवस्थासँग अनि यो खतना जोडियो। मोसाद्वारा परमेश्वरले भन्नुभयो, म पछि जो आउनुहुनेछ उहाँले तिमीहरूको हृदयको खतना गर्नुहुनेछ भनेर के अरे मोसाले यो कुरा चाहिँ बताएका थिए। उत्पत्तिकै के अरे व्यवस्थाको पुस्तकमा हामी यो कुरालाई देख्छौँ। आउनुहोस् त, 6 पदलाई पढ्नुहोस् त कृपया, 30:6।
अनि परमप्रभु तिम्रा परमेश्वरलाई तिम्रो सम्पूर्ण हृदय र तिम्रो सम्पूर्ण प्राणले प्रेम गर्नका निम्ति परमप्रभु तिम्रा परमेश्वरले तिम्रो हृदय र तिम्रा सन्तानको हृदयको खतना गर्नुहुनेछ।
अब यो कुरा चाहिँ सधैँ शारीरिक खतनासँग जोडिएको विषय थिएन। यहुदीहरू त्यहाँनिर अल्मलिएर बस्नु कुनै पनि आवश्यक छैन। उद्धारको कुरा क्लियर छ। त्यसै कारण हामीले नयाँ नियममा यो यहुदीहरूको बिचको डिस्कसनले कतिचोटि तपाईँ हामीलाई पनि समस्यामा पार्ला, तर तपाईँ हामी क्लियर हुनुपर्छ। कोही यहुदीलाई नै तपाईँ हामीले भोलि गएर सुसमाचार सुनाउनु पऱ्यो भने तपाईँ हामी एकदम क्लियर हुनुपर्छ। भोलि नहोला भन्न सकिँदैन नि। महासङ्कट कालको समयमा छोडियौँ भने त भोलि यहुदीहरूसँग पनि सुसमाचार सुनाउनु पर्ने स्थिति आउला नि फेरि, होइन? बुझेर त्यो कुराहरू अब त्यो भविष्यको गर्भमै भएका कुराहरू भए है। जे होस्, यहाँनिर हामी एकदम स्पष्ट हाम्रो उद्धारको सम्बन्धको कुरामा हामी बुझ्नुमा हामी के के कुरा क्लियर हुनुपर्छ भन्दा हुँदै यो खतना भन्ने कुरा हृदयको खतनासँग सम्बन्धित थियो। हृदयको खतना भन्ने कुरा चाहिँ परिवर्तनसँग सम्बन्धित थियो। जुन कुरालाई चाहिँ यहाँनिर स्तिफनसले चाहिँ ती यहुदीका बुढा प्रधानहरूलाई, त्यहाँका ती पुजारीहरूलाई, त्यहाँका एल्डर्सहरूलाई चाहिँ बताउँदाखेरि, त्यहाँका शास्त्रीहरूलाई बताउँदाखेरि उनले चाहिँ यसरी भनिरहेका छन्, हे तिमीहरूको हृदय र कानका खतना नभएकाहरू। कानमा त खतना हुँदैन, हृदयमा पनि खतना हुँदैन त्यो पुरानो नियमअनुसार, तर तिनीहरूको हृदय परिवर्तन नभएकाहरू, कानको खतना भनेको ठिक कुरा सुन्न नसक्नेहरू, परिवर्तन नभएकाहरू भन्ने प्रसङ्गमा चाहिँ यो कुरा गरिएको छ। त्यहाँनिर आउनुहोस् त कृपया, 8 अध्यायमा स्तिफनसले भनेको त्यो पदलाई हामीले पढौँ। त्यहाँनिर उनले प्रेरितको पुस्तकमा उनले भनेका छन् 7मा 51 पद,
हे कडा गर्दन भएका अनि हृदय र कानहरूको खतना नभएकाहरू हो,
कडा गर्दन भएका, हृदयको र कानहरूको खतना नभएकाहरू हो,
तपाईँहरू सधैँ पवित्र आत्माको सामना गर्नुहुन्छ,
तपाईँहरू सधैँ पवित्र आत्माको सामना गर्नुहुन्छ
जस्तो तपाईँका पिता पुर्खाहरूले गरे
जस्तो तपाईँका पिता पुर्खाहरूले गरे।
त्यस्तै तपाईँहरू पनि गर्नुहुन्छ।
यो बाघीपन, अपरिवर्तित तिनीहरूको जुन पनि अवस्था थियो, यो बाघीपन स्वीकार गर्न नचाहने यो चाहना, यही कारणले गर्दा तिनीहरूले चाहिँ विश्वास गर्न सक्दैनथे, किनभने शारीरिक खतनामा यिनीहरू अल्झेर बसिरहेका थिए। त्यसो भने बाइबलले के भन्दछ भन्दाखेरि बाहिरको खतना खतना होइन, बाहिरको यहुदी यहुदी होइन। रोमीकै पुस्तकमा यो कुरा चाहिँ बताएको होला, 2 अध्यायमा आउनुहोस् त। रोमीको पुस्तक 2 अध्याय, बाहिरको यहुदी यहुदी होइन, बाहिरको खतना खतना होइन, हृदयबाटकै खतना नै वास्तविक के हो? खतना हो। यो चाहिँ पहिल्यैदेखि भविष्यवाणी गरेको कुरा हो। कति पढ्नुहोस् त, 28 पद।
28। किनभने जो बाहिरी यहुदी हो ऊ यहुदी होइन, न त बाहिर शरीरमा भएको नै खतना हो,
न बाहिर शरीरमा गरिएको खतना नै खतना हो।
तर जो भित्रबाटको यहुदी हो ऊ नै यहुदी हो।
यस विषयमा चाहिँ परमेश्वरले भविष्यवाणी गर्नुभएको थियो। त्यसो हो भने तपाईँ हामी विश्वास गर्ने जति आत्मिक यहुदीहरू भयौँ, विश्वास गर्ने जति आत्मिक इजरायली भयौँ, किनभने विश्वास गरेर तपाईँ हाम्रो मनको परिवर्तन भयो, हृदयको खतना भयो। अब त्यहाँनिर खतना त पुरुषको मात्रै हुने कुरा थियो त पुरानो नियममा त। यहाँनिर त अब नयाँ नियममा आएर नि पुरुषको मात्रै खतना हुनु हो।
त्यहाँनिर त बाइबलमा के भन्दछ भने विश्वास गर्नेको विषयमा कुनै पनि अब त्यहाँनिर भेदभाव छैन। ग्रिक र युनानीको भेदभाव छैन, पुरुष र स्त्रीको भेदभाव छैन। त्यहाँनिर चाहिँ सबैलाई परमेश्वरले एउटै दर्जामा परमेश्वरले त्यहाँनिर चाहिँ ल्याउनु भयो। पुरानो नियममा किन पुरुषको मात्रै कुरा गरेँ, थोरै मात्रै मैले टच गरौँ, यो कुरालाई क्लियर गर्न नपाएको खण्डमा तपाईँको मिसअन्डरस्ट्यान्डिङ नहोस्। यस कुरालाई म टाइमको अभावले म क्लियर गर्न पाउँदिनँ अहिले। किन स्त्रीको कुरा गरिएन त्यहाँनिर? एउटा कुरा मात्रै म तपाईँलाई समग्र रूपमा बताउन चाहन्छु। व्यवस्थाको कार्यले, व्यवस्थाद्वारा अथवा खतनाको कार्य पनि जुन त्यो व्यवस्था आउनुभन्दा पहिलाको एउटा व्यवस्थाकै रूपमा हामी देख्छौँ, शारीरिक खतनाको कार्यले पुरुष र स्त्री दुइटैलाई समेट्नको निम्ति समेट्न सक्दैन, त्यहाँसम्म त्यसको पहुँचै हुँदैन। त्यसकारण प्रभु येशू मसीहमा गरेको जुन पनि उद्धारको कार्य यति शक्तिशाली छ जसले पुरुष र स्त्रीको बिचको भेदलाई चाहिँ एकदमै साम्य पारिदिन्छ, त्यो भेदलाई चाहिँ अन्त्य गरिदिन्छ। त्यो भेदको अन्त्य त उद्धारमा हुन्छ, काउन्टिङमा हुन्छ, तर शरीरमा रहिन्जेलसम्म पूर्ण रूपले पृथ्वीमा चाहिँ भइहाल्दैन फेरि। त्यसैले तपाईँ हामीले कतिपय किसिमका लैङ्गिक भेद, लैङ्गिक एक्टिभिटिजमा चाहिँ तपाईँ हामी अलग्गाउ चाहिँ हामी रहनै पर्छ। भेद हुनु हुँदैन हामीमा, तर एक्टिभिटिजमा तपाईँ हामी चाहिँ अलग्गाउको जीवन हामीले चाहिँ जिउनु पर्दछ। पुरुषलाई भने अनुसार पुरुषले पुरुषको काम गर्नुपर्छ, स्त्रीलाई भने अनुसार स्त्रीले स्त्रीको काम गर्नुपर्दछ। त्यहाँनिर कति कुराहरू स्त्रीलाई दिएको अधिकार र पुरुषलाई दिएका अधिकार फरक फरक कुराहरू छन्। यी कुराहरूलाई पालन गर्नै पर्छ। यस कुरालाई कतिले धीरज धर्न नसकेर नागेका छन् आजकल, अनि उनीहरूले यस कुरालाई बढी मन पराउन थाल्दछन्। अलिकति बाघीपन त्यहाँनिर सिर्जना भएर गएका कुराहरू आजकल धेरै ठाउँमा हामी पाउँछौँ। अनि कतिपय झुन्डहरूमा, क्रिस्चियन झुन्डहरूमा यस्तो कुरा भइसकेको छ। त्यहाँनिर लेडिजहरूले पनि मण्डलीमा लिडिङ गर्ने, परमेश्वरको वचन त्यहाँनिर प्रचार गर्ने, वचन सेयर गर्ने, यो कुरा चाहिँ अहिले नै यो पृथ्वीमा छैन्जेलको निम्ति अहिले आवश्यक छैन। त्यस कारण मैले सुरुमै भनेको थिएँ मिसअन्डरस्ट्यान्ड नगर्नुहोस्, किनभने मैले यो कुरालाई पुरै अहिले क्लियर गर्न पाउँदिनँ, हामीसँग त्यो समय छैन, त्यतातिर हाम्रो अहिलेको विषय होइन। त्यो अलिकति मैले टच गरिदिएको मात्रै। यसै कारणले स्त्रीहरू पुरानो नियमले स्त्रीहरूलाई पुरानो नियमले समेट्न सक्दैन, व्यवस्थाले समेट्न सक्दैन, त्यहाँ भएका प्रतिज्ञाले पनि पूर्ण रूपले समेट्न सक्दैन। ती प्रतिज्ञाहरूले समेट्छ, तर प्रतिज्ञा चाहिँ क्रियाशील तबसम्म हुँदैन जबसम्म प्रभु येशू मसीहमा उद्धारको प्रबन्ध हुँदैन। त्यसकारण प्रतिज्ञा पुरुष र स्त्री दुवैको लागि हो। आकाशका तारासरीका सन्तान पुरुष र स्त्रीको निम्ति हो, तर गणना हुँदाखेरि पुरुष मात्रै गनियो त। फेरि अब्राहमको सन्तानमा गणना कसको भयो? पुरुषको मात्रै भयो। लडाइँमा जान सक्ने पुरुषको मात्रै भयो, अरूको गणनै भएन, स्त्रीको गणनै भएन। स्त्रीको नामहरू धेरै ठाउँमा ल्याइएन। छोरी जन्मेका विषयमा थोरै मात्रै रेकर्ड बताइयो बाइबलमा, धेरै रेकर्डहरू बताउँदै बताइएन। फलानाको छोरा फलानो, फलानाको छोरा फलानो, अनि त्यहाँबाट वंशमा स्त्रीलाई ल्याइँदै ल्याइएन। यद्यपि प्रभु येशू मसीहको वंशमा स्त्रीको वंश ल्याइयो फेरि, जस्तै मरियमको वंशलाई ल्याइएको कुरा मैले विगतको दिनमा बताइसकेको छु है, जब हामीले त्यहाँबाट स्टडी गरिरहेका थियौँ। यो यहाँबाट हामी यहाँनिर देख्दछौँ पुरानो नियमले, व्यवस्थाले त्यो कुरालाई समेट्न सक्दैन, किनभने जुन फल स्त्रीले खाइन् त्यो खाएको अवस्थादेखि जुन पनि किसिमको गिराउमा उनी पुगिन्, त्यस कुराको छुटकारा चाहिँ 3 अध्यायमा मात्रै गरेर त्यहाँ एउटा आशा देखाइयो। त्यो आशा हो उनको सन्तानले साँपको टाउको किल्चिनेछ। यही कुरालाई तिमोथीको पत्री 2 अध्यायमा आएर चाहिँ कुरा गरेको छ। पहिलो तिमोथी 2 अध्यायमा उनले बच्चा जन्ममा चाहिँ उद्धार पाउने छिन्, नत्र भने उद्धारको पनि त्यहाँनिर सम्भावना थिएन। त्यो बच्चा प्रभु येशू मसीहको जन्मसँगै उद्धारको प्रबन्ध ल्याउने परमेश्वरको प्री प्लान थियो, योजना थियो। त्यसैले त्यो प्री प्लान अनुसार अब्राहममा चाहिँ प्रतिज्ञा राखियो। त्यो प्रतिज्ञा क्रियाशील यीशु मसीहमा गरेको विश्वासद्वारा मात्रै हुन्छ। त्यसै कारण मैले पहिल्यैदेखि भन्दै गरेको छु, उद्धारको विषयमा पुरुषभन्दा पनि स्त्रीहरू अझै धन्यवादी हुनुपर्छ भनेर। क्या किन भन्दाखेरि असम्भवलाई सम्भव बनाइएको छ। असम्भव पुरुषको निम्ति पनि थियो, तर त्योभन्दा बढी असम्भव चाहिँ शैतानले स्त्रीको निम्ति बनाइदिएको थियो। किनभने पहिला स्त्रीलाई पापमा गिराउनको निम्ति शैतान सफल भएको थियो। स्त्री चाहिँ लसद्वारा पापमा गिरेकी थिइन् भने आदम चाहिँ एफेक्सनद्वारा पापमा गिरेको थियो। अभिलाषा गर्भभित्र पाप जन्माउँछ, त्यसले मृत्यु ल्याउँछ, तर एफेक्सन गर्भवती भएर पाप जन्माउने त्यसले मृत्यु ल्याउने विषयमा बाइबलमा बताइएको छैन। तर आदम एफेक्सनद्वारा गिरेका थिए, मृत्यु त उनमा पनि आयो, यद्यपि त्यसलाई त्यसैसम्म गाँसिएर कुरा गरियो, किनभने त्यो मृत्यु केले ल्यायो भन्दाखेरि अनाज्ञाकारिताले ल्यायो आदममा चाहिँ।
अनाज्ञाकारिता अथवा अधीनताबाट भड्किएको अवस्थाले चाहिँ त्यहाँनिर उसमा चाहिँ मृत्यु लिएर आयो। यसै कारणले तर अब त्यो कुराको सिर्जना चाहिँ हब्बामा चाहिँ लालसाद्वारा आयो। शैतानले उनमा चाहिँ लालसा सिर्जना गरिदियो। अब यस कारणले चाहिँ छुट्टा छुट्टै तरिकाले उनीहरू पापमा पतन भएको कुरालाई हामी त्यसमा देख्दछौँ। यही कुराको प्रायश्चित प्रभु यीशु मसीहमा चाहिँ साझा रूपमा चाहिँ गरियो। 3 अध्यायमा यो प्रायश्चितको विषयमा हामीले हेरेका थियौँ कि कसरी प्रभु यीशु मसीहमा चाहिँ प्रायश्चित भयो, सबैको निम्ति छुटकाराको निम्ति बलिदान भयो। यही बलिदानमा अब यहुदीहरूको निम्ति मात्रै नभई अन्य जातिहरूको निम्ति सबैको निम्ति छुटकाराको प्रबन्ध गरियो है। त्यसै कारण खतना चाहिँ त्यो एउटा टोकनको रूपमा मात्रै थियो, धार्मिकताको टोकनको रूपमा मात्रै थियो, वास्तविक कुरा थिएन। तर यो भित्रको खतना जब धार्मिक तुल्याएका व्यक्तिहरूमा हृदयको खतना हुन्छ भन्ने कुराको त्यो के थियो, प्रमाण थियो। यहाँनिर 13 पदलाई पढ्नुहोस् त कृपया।
किनभने तिमी संसारका हकवाला हुनेछौ भन्ने प्रतिज्ञा अब्राहमका उनका सन्तानहरूलाई व्यवस्थाद्वारा होइन,
व्यवस्थाद्वारा होइन।
तर विश्वासको धार्मिकताद्वारा दिएको थियो।
त्यसै कारण यहाँनिर भनेको छ फर the promise, जो चाहिँ अब्राहममा दियो प्रमिस चाहिँ, प्रतिज्ञा चाहिँ अब्राहममा गरियो, that he should be the heir of the world, ऊ संसारको अधिकारी हुनेछ भनेर उसलाई चाहिँ यो कुराको प्रतिज्ञा उसमा गरियो कि व्यवस्थामा होइन तर अब्राहममा, व्यवस्था आएपछि होइन, व्यवस्था नआउँदै। त्यसै कारण यो अधिकार भन्ने कुरासँग व्यवस्था जोडिएको छैन, त्यसै कारण उद्धार भन्ने कुरासँग चाहिँ व्यवस्था जोडिएको छैन र व्यवस्थाले बाधा दिन पनि पाउँदैन। अब यहाँनिर चाहिँ व्यवस्थाको कुराद्वारा यहाँनिर रोकिन पाउँदैन। अब चाहिँ एकैचोटि अब्राहमसँग एकैचोटि प्रभु यीशु मसीहमा आएर हामी चाहिँ विश्वास गर्छौँ। अनि अब जब हामी प्रभु यीशु मसीहलाई विश्वास गर्छौँ, अब्राहमसँगै तपाईँ हामी धर्मी तुल्याइन्छौँ। अनि यस अर्थमा तपाईँ हामी अब्राहमका सन्तान कहलाइन्छौँ है। यस अर्थमा हामी अब्राहमका सन्तान कहलाइन्छौँ। त्यसै कारण अब छोटकरीमा हामीले हेर्नुपर्दाखेरि कामहरूद्वारा होइन, खतनाद्वारा पनि होइन, व्यवस्थाद्वारा पनि होइन, तर विश्वासद्वारा भन्ने कुरा 16 पददेखि अगाडि यो कुरा चाहिँ बताइएको छ। त्यस कारण अब्राहमले यो कुरालाई विश्वास गरे, यो उनको निम्ति धार्मिकता गनियो, उसको निम्ति यो धार्मिकता गनियो। त्यस कारण भजन सङ्ग्रह 32 अध्यायलाई यहाँ माथि 7 र 8 पदमा चाहिँ यो कुरा चाहिँ कोट गरेर अगाडि नै के गरिसकेको छ, यो चाहिँ बताइसकिएको छ। के माने 3 पदमा पनि यो कुरा बताइएको छ। अनि यहाँ माथि हामीले यो उसलाई गरेको प्रतिज्ञाको विषयमा 18 पदमा यो कुरा बताइएको छ। अनि 22 पदमा यो कुरा बताइएको छ, it was imputed to him for righteousness, उसको निम्ति यो धार्मिकता गनियो। त्यसरी नै तपाईँ हामीले पनि जब प्रभु यीशु मसीहलाई विश्वास गर्दछौँ, प्रभु यीशु मसीहलाई गरेको विश्वासद्वारा हामी धर्मी गनिन्छौँ, धर्मी बन्छौँ होइन, हाम्रो प्रयासले धर्मी हुन्छौँ होइन, हामी धर्मी कहलिन्छौँ। हामीमा चाहिँ हामी धर्मी बन्छौँ होइन, हामीमा चाहिँ धार्मिकता इम्प्युट गरिन्छ, एउटा कलमी गरेको जस्तै हो यो चाहिँ। यसरी धार्मिकता चाहिँ के हुन्छ, हामीमा चाहिँ इम्प्युट गरिन्छ अनि हामी चाहिँ धर्मी कहलाइन्छौँ। त्यसै कारणले हामी सित्तैमा धर्मी तुल्याइने कुरा रहेछ यो चाहिँ। जब हामी प्रभु यीशु मसीहमा विश्वास गर्दछौँ, हामी सित्तैमा धर्मी तुल्याइने कुरा रहेछ। त्यसै हामी घमण्ड नगरिकन प्रभुमा धन्यवादी भएर हामी अगाडि बढ्नुपर्दछ। अब तपाईँ हामीले यी कुराहरू हामीले बुझ्यौँ कि कसरी धार्मिकताको बोध हामीमा हुनुपर्दछ, कसरी हामीमा चाहिँ छुटकाराको बोध हामीमा हुनुपर्दछ, कसरी प्रभु यीशु मसीहको प्रायश्चितको विषयमा हामी निश्चित हुनुपर्छ। 3 अध्यायको निचोड 4 अध्यायमा आइसके पश्चात अब्राहमका सन्तान हामी कसरी कहलिँदो रहेछौँ, यो कुरा कसरी चाहिँ कामहरूद्वारा, खतनाहरूद्वारा, व्यवस्थाद्वारा, व्यवस्था आदि कुराहरूले चाहिँ यसलाई डिस्टर्ब गर्न नसक्दा रहेछन्। यो चाहिँ परमेश्वरको आदि प्लान अनुसार अब्राहमसँग नयाँ नियम जोडिएको रहेछ। त्यसकारण अब्राहमको विश्वास नयाँ नियमको विषय हो, पुरानो नियमको विषय होइन। अब्राहमसँग जोडिएको विषय हो। अब्राहम चाहिँ नयाँ नियमसित जोडिएका विषय हो, व्यक्ति हुन्। र बिचको जुन पनि अब्राहम र प्रभु येशू मसीहको बिचको जुन पनि कुरा दिइयो, यो चाहिँ व्यवस्था एक्स्ट्रा यो जुन पनि ल दिइयो, यो चाहिँ प्रभु येशू मसीह प्रकट नहोइन्जेलसम्मको निम्ति त्यो एउटा बिचको समयलाई चाहिँ यो एउटा त्यो रिक्त स्थानलाई भर्नको निम्ति परमेश्वरले कुरा दिनुभयो। त्यहाँसम्म विनाशदेखि संसारलाई बचाउनको निम्ति परमेश्वरले कुरा दिनुभयो। त्यहाँसम्म एउटा के अरे प्रतिज्ञालाई स्टोर गर्नको निम्ति परमेश्वरले त्यो कुरा दिनुभयो। त्यहाँनिर प्रतिज्ञाहरू के गरिए? स्टोर गरिए। ती प्रतिज्ञाहरू आज तपाईँ हामीले चाहिँ दावा गर्न पाउनको निम्ति यो प्रबन्ध गरियो। त्यसै कारण आज हामी परमेश्वरमा धन्यवादी हुन्छौँ कि प्रभु येशू मसीहमा परमेश्वरको जुन पनि उद्धारको प्रबन्ध गर्ने जुन अनादि पर्पोज थियो, त्यो कुरालाई परमेश्वरले विभिन्न रूपमा त्यो नक्सामा देखाउँदै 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 ल्याउनु भयो र कालान्तरमा यो कुरा प्रकट गर्नुभयो। त्यसो भने सारा संसारका सब मान्छे जाति अब नअल्मलिकन उद्धार भनेको येशूमा मात्रै छ। यो सारा संसारका सब मान्छे जातिको निम्ति परमेश्वरले गर्नुभएको प्रबन्ध हो भन्ने कुरामा नअल्मलिकन एकदम कन्फिडेन्सको साथमा हे प्रभु येशू मसीह म पापी हुँ भनेर स्वीकार गर्नको निम्ति तयारी हुनुपर्छ। यस सम्बन्धमा बाँकी कुराहरू जसले कसरी हामी मात्र मेलाप ल्याउँछ, अब त्यो विषयमा हामी 5 अध्यायमा स्टडी गर्नेछौँ। यो कुरा कुनै दिन अब हामी 5 अध्यायको स्टडी गर्नेछौँ, कसरी यसले चाहिँ अब मिलापमा ल्याउँछ। यी सबै कुराहरू उद्धार मुक्ति पाएकाले पनि नपाएकाले नै जान्नु एकदमै के छ, अनिवार्य छ। त परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। परमेश्वरको वचनलाई आज हामी यहीँ राख्छौँ।